पसल खोल्नु पऱ्यो भनेर म 3 बजीतिर पसल गएँ। पछाडिबाट फोरेर कोरिडोरको बिचमा अगाडिको सटर मात्रै तेरो भनेर वाल देश बाहुनले बिगाऱ्यो, कन्फर्म छु म, देश बाहुन नेताले बिगाऱ्यो हो। कसरी भन्नुहुन्छ भने हामी बाहुनमा युनिटी भन्ने छैन। जस्तो गुरुङ मगर, म त पोखरा जन्मे मान्छे, कसैलाई केही परेन हुर्र आएर उनीहरू जम्मा भएर दुःखमा सहयोग गर्छ क्या उनीहरूले। तर हाम्रोमा के छ त्यो छैन। गुरुङहरूकोमा कोही बित्यो भने हेर्नुहोस् त, गुरुर कोहीले चाहिँ चामल लैदिएको हुन्छ, कहिले रक्सी लैदिएको हुन्छ, उनीहरूको चढ्छ नि त, रक्सी भगवान्लाई चढाउँछ, युनिटी देखाउँछ क्या उनीहरूले। हामीले बाहुनहरूले पनि देखाउनु पऱ्यो। आउँछन् नआउने होइन हाम्रोमा नि, तर गफ गर्ने क्या टक्क आएर कुर्सीमा बसेर तास खेल्ने। आर्थिक क्रान्तिमा मारवाडीले गरे, विदेशबाट रेमिटेन्स ल्याउने काममा जनजातिले गरे, तर हाम्रो बाहुनको के छ, बिहा गऱ्यो अनि आमाले भनौँ न सासूले नै छुट्याइदिने हो छोराहरूलाई, एक घन्टा घर घडेरी बाँडिदिने हो। यार कस्तो बाँड्ने, सँगै राख्छु मेरा केटाकेटी मेरा आँखा अगाडि भन्नु न। एउटा चिया 20 रुपियाँमा 5जनालाई बेचेर 100 कमाउनुभन्दा बरु 15को दरले बेचेर 6जनाले बेचेर 90 कमाउँ। मेरोमा खाएर गएर एक्सिडेन्ट भयो भने मलाई नमजा लाग्छ, मैले पाप गरेँ जस्तो फिल मलाई हुन्छ। त्यसैले म चाहिँ कतिपय कस्टमर त मैले बाइकको चाबीसहित बाइक नै मेरो दोकानमा राखेर भोलिपल्ट लिन बोलाएको छु। गाई खानले बनाएको कोक छोडिदिनुहोस्, तपाईँको स्वास्थ्यलाई हानिकारक छ, हाम्रो गाईको शुद्ध मही खानुहोस् भनेर मार्केटिङ गर्छु कि हामी म भन्दा नि हामी नेपाली भने चाहिँ मुखले बोले पनि व्यवहारमा लागू नगर्ने अल्छी मान्छे हो। हामीलाई फ्रिडम धेरै छ, स्वतन्त्रता धेरै छ। घरमा एउटाले कमाएको हुन्छ, 7जना बसेर खाना पुगिरहेको हुन्छ।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery.
Welcome to मेरो पोडकास्ट।
धन्यवाद।
कृष्ण बराल दाई चाहिँ हाम्रो व्यवसाय हुनुहुन्छ लेक साइडमा चाहिँ ड्रिङ्क एन्ड वाक होइन। अनि पहिला चाहिँ सामाजिक अभियन्ता, सामाजिक सञ्जालमा एकदम सक्रिय हुनुहुन्थ्यो। अहिले चाहिँ फेरि आफूलाई राजनीतिक अभियन्ता भन्नुहुन्छ। विभिन्न कुराहरूमा चाहिँ जोडिराख्नु भएको हुन्छ। अब कुरा चाहिँ कहाँबाट सुरुवात गरौँ भने चाहिँ हजुरको यो व्यवसायबाट सुरुवात गरौँ। ड्रिङ्क एन्ड वाक कति वर्ष हुँदा यो खास कस्तो खालको हो यो?
धन्यवाद सञ्चालक मित्र। नर्मल्ली म आफैले चाहिँ एउटा कन्सेप्ट रक्सी व्यवसाय, म खास मदिरा व्यवसाय हो र लेक साइडको मेन चोक हलन चोक, जहाँ चाहिँ त्यो चोकमा नपुगिकन पर्यटकहरू यताउता जाँदैन, किनकि त्यहाँबाट तालतिर जाने बेलामा चाहिँ माछाहरू, स्ट्रिट फुड भनौँ न, फ्राई लेग पिसहरू लगायत चाहिँ पाइने भएर त्यहाँ 10-15वटा रेस्टुरेन्टमा त्यही पाइन्छ। मान्छे त्यहाँ आएर त्यो स्ट्रिट फुड चाखेरै अन्त जाने भएको भएर र तालतिर जाने मेन बाटो भएको भएर पनि हलन चोकमा मान्छे बढी आउने। मैले मदिरा व्यवसाय गर्दै गर्दा एउटा टकिला, जुन हामीले स्पेसल टकिला भनिन्छ, मेक्सिकोबाट आउने विदेशी इम्पोर्टेन्ट, त्यो चाहिँ एउटा खोलेर एक दुई गिलास चाहिँ ट्राई गर्न दिइरहेको थिएँ कस्टमरलाई सुरुमा र मदिरा पसलैबाट गर्दाखेरि कस्टमरले चाहिँ एकदम मन परायो।
सुरुमा।
ताकि म पुरै बोतल किन खानु, मलाई जब कि 350मा एउटा टकिला खाएर हिँड्न पाए हुन्छ। त्यही कुरा फेरि रेस्टुरेन्टमा बस्यो भने अर्डर लिनु पऱ्यो, स्टाफ दिनु पऱ्यो, त्यहाँ टाइमिङ हुन्छ, टाइम लाग्छ, त्यत्तिकै पनि खाएर हिँड्न मिल्दैन, टाइम लागिहाल्छ। प्लस अब एउटा टकिला खान मात्रै त्यत्रो ठुलो रेस्टुरेन्ट किन जानु, त्यहाँ अब आफ्नो इज्जतको पनि फरक पर्छ भन्ने टाइपले कस्टमरले भन्दै गर्दा म कोरोना पछि चाहिँ होइन बेच्छु, म गाउँतिरै गएर के गर्छु भन्ने सोच आएको थियो। त्यसपछि कोरोना आइदियो। कोरोना आइसकेपछि अब त्यो म लगानी गर्ने माहौलै भएन।
यो सुरु गरेको चाहिँ कहिले हो यो?
त्यही भन्दैछु म ठ्याक्कै, किनकि कोरोना पछि नै ड्रिङ्क एन्ड वाक सुरु गरेर मदिरा गरेको त मैले 6 वर्ष बढी भयो, लगभग 6 वर्ष कट्यो।
ए ए
तर म ड्रिङ्क एन्ड वाक भनेर जुन चाहिँ मैले सर्ट बार गरेँ, टकिला बार चाहिँ, यो चाहिँ मैले लगभग पहिले कोरोनाको महाहारी हाहाकार पछि नै सुरु गरेँ हो। र यसलाई चाहिँ पहिला रक्सी पसललाई नै कन्भर्ट गरेर छुट्टै दर्ता गरेर बोतलको बिर्को खोलेर बेच्ने भनौँ न रेस्टुरेन्ट टाइपले नै दर्ता गरेर चाहिँ मैले अब कस्टमरलाई अब त्यही चिज नर्मल्ली एउटा हुस्की भनौँ, ओल्ड दरबार, 8848 भोड्का, कुनै पनि मार्केटमा चलेको रुस्लान, तपाईँको न्युड भोड्का, कुनै पनि भोड्काहरू, कुनै पनि हुस्कीहरू चाहिँ मान्छेले किन फुल किन्नु पऱ्यो, बरु 30 ml neat खायो भने भयो, अथवा 60 ml pack ग्लासमा लिएर आइस हालेर खाँदै हिँड्न पनि पायो, प्लस सट्टा खाएर जान्छु भने पनि पायो।
ए
प्लस मैले त्यसमा चाहिँ बाह्र सिङ्गेसँग डिल गरेर ट्याप बियर पनि राखेको थिएँ, जुन हामीले चाहिँ धाराको बियर भन्ने गरिन्छ, त्यो बियर पनि मसँग एभाइलेबल थियो। र त्यो हुँदाखेरि कस्टमरलाई पनि छोटो समयमा सट्टा खाए हिँड्यो, पैसा पनि फेरि मैले एकदम सस्तो दिने गरेको थिएँ। मैले मेरो सोच चाहिँ के छ भने एउटा चिया 20 रुपियाँमा 5जनालाई बेचेर 100 कमाउनुभन्दा बरु 15को दरले बेचेर 6जनाले बेचेर 90 कमाऊँ, त्यसले चाहिँ मलाई छिटो मार्केटिङ दिन्छ, त्यो 6जनाले भोलि अर्को 6जनालाई भनिदिन्छ, त्यसले चाहिँ मलाई चाहिँ कस्टमर बढी फ्लो आउँछ। र धेरै कस्टमर आउँदा थोरैमा बेच्दा 10 रुपियाँ मात्रै नाफा खाँदा पनि 10जना आउँदा 100 रुपियाँ भयो, 20जना 20 रुपियाँ नाफा खाएर 5जना मात्र कस्टमर सर्भ गर्नुभन्दा 10जना कस्टमर सर्भ गरौँ, बढी भोल्युममा जाउँ भन्ने टार्गेट भएको भएर मैले बेच्न नि अब एकदम सस्तो 30 रुपियाँबाट सुरु गर्छु। जस्तो 30 रुपियाँ बोकेर कोही आउँछ भने मसँग एउटा चाहिँ नेपालमा कपिराइट लिएर बनाएको सोजु छ, त्यो कोरियन सोजु चाहिँ चाखेर जान पाएँ। जस्तो कतिपय फ्यामिली हुनुहुन्छ रक्सी नै नखाने, उहाँहरू पनि आउनुभयो मेरो त्यहाँ चाहिँ। मेरोले ठुल्ठुलो पोलिटिसियनको छोराछोरीहरू, कलाकारको छोराछोरीहरू, इभन कलाकारै आउनुभयो, आएर उहाँ अल्कोहलै नखाने मान्छेले पनि यो सोजु भनेको के रहेछ चाखिदिउँ न त भन्ने टाइपले चाहिँ चाखेर पनि जानुभयो। भनेको त्यो मान्छेलाई सजिलो पनि भयो क्या, बदली किन्नु पनि परेन, वेस्ट पनि भएन, टाइम पनि बचत भयो।
यो त नयाँ कन्सेप्ट होला है लेक साइडमा त।
लेक्सरमा भन्दा नि नेपालमै पनि तपाईँको विदेशतिर कस्तो छ, ड्रिङ्क एन्ड ड्राइभ हुन्छ कफीको लागि, तपाईँ गाडी लिएर गयो कफी माग्यो लिएर हिँड्न मिल्यो। मैले चाहिँ ड्रिङ्क एन्ड वाक चाहिँ किन खाएँ फेरि, अनि मदिरासँग जोडिसकेपछि तपाईँको चाहिँ सरी मदिरासँग जोडिसकेपछि मान्छेले चाहिँ मदिरा खाइसकेपछि फेरि गाडी नचलाओस् होइन। एक त अलरेडी क्राउड हुन्छ, बाटो सानो छ, प्लस म आफै पनि फेरि सामाजिक अभियन्ता राजनीतिक अभियन्ता भइरहँदा म आफैले गलत काम चाहिँ गर्नुहुन्न भन्ने तरिकाले नाम नै खाऊ र जाऊ। इभन कोही कस्टमर हेलमेट लिएर आएछ, अलिकति वा ड्रङ्क छ, हेर्दा चाहिँ टिप्सी देखिरहेको छ, ड्रङ्क छ भने मैले रक्सी दिँदिनँ। कतिपय केसमा मेरो डिस्कसै भएको छ। प्लस मैले हाम्रो युवाहरूको भनौँ न अहिले जल्दो बल्दो ग्रुप एमआरआईमै पोस्ट गरेर उहाँलाई कसैले चिन्नुहुन्छ भने लौ न भनिदिनु पऱ्यो। उहाँले त मलाई मुखै छोडेर जानुभयो, मैले चाहिँ तपाईँ ड्रङ्क हुनुहुन्छ नखानुहोस् भन्दा मान्नु भएन, किनकि उहाँ बाइक चलाउनुहुन्छ भने मेरोमा खाएर गएर एक्सिडेन्ट भयो भने मलाई नमजा लाग्छ, मैले पाप गरेँ जस्तो फिल मलाई हुन्छ। त्यसैले म चाहिँ कतिपय कस्टमर त मैले बाइकको चाबीसहित बाइक नै मेरो दोकानमा राखेर भोलिपल्ट लिन बोलाएको छु, बरु म ट्याक्सी खर्च गरेर पठाइदिन्छु तपाईँलाई, मलाई भोलि पे गर्नु होला भनेरै मैले त्यो पनि गरेको छु। र त्यो कस्टमरले फेरि मलाई बढी मार्केटिङ नै गरिदिनु भएको छ। उहाँलाई भोलिपल्ट फिल हुँदो रहेछ कि म हिजो अति नै ड्रङ्क थिएँ, मैले बाइक चलाएको भए चाहिँ मेरो एक्सिडेन्ट हुनसक्थ्यो भन्ने कुरा उहाँले भोलिपल्ट फ्रेसमा आएपछि महसुस गरेर पनि त्यो गर्नुभएको छ। प्लस मैले सस्तो दिने, मैले कस्टमर सर्भिस मेरोमा यदि कोही मान्छे आउँछ भने मैले खोल्ने टाइम 11 बजे अथवा 1 बजे राति हो भने म अन ड्युटी म कहिले पनि ड्रिङ्क्स गर्दिनँ। एक त म ड्रिङ्क्सै कम गर्छु, म बिरामी छु अलिकति, मेरो डाइजेसन प्रब्लम छ, म ड्रिङ्क्सै नगर्ने मान्छे। अलिअलि चाहिँ अब त्यो बेच्न थालिसकेपछि साथीभाइमा पार्टीमा खाँदा अलिअलि खाइन्छ, त्यो जहाँ झुट बोल्ने कुरै हुँदैन। तर पनि म अन ड्युटी चाहिँ जति ठुलो मान्छे भनौँ न, मलाई चाहिँ मैले एकदम सम्मान गर्ने मान्छे आएर खाए पनि मैले चाहिँ ड्रिङ्क्स चाहिँ उहाँहरूसँग कहिले पनि गरिनँ, किनकि उहाँलाई म सर्भिस दिन बसेको हो नि त। म ड्रिङ्क्स गरेर आफै झ्याप भएर बसेँ भने त मैले के सर्भिस दिन्छु, म जे पनि बोलाउँला अरे, उहाँको मन दुखाइदिउँला अरे, उहाँ त मेरोमा सर्भिस लिन आयो नि त। न त्यहाँ राम्रो डेकोरेसन थियो, न त्यहाँ राम्रो एम्बियन्स थियो, न एउटा राम्रो फोटो खिच्ने ठाउँ थियो। बस मान्छे किन आउँथ्यो, सस्तो रक्सी मिठो बोली। मैले चाहिँ मार्केट बनाएको, पिआर बनाएको त्यसको लागि, किनकि म एक त फेरि सामाजिक र राजनीतिक व्यक्ति पनि भएँ, प्लस मलाई बोल्न मान्छेसँग घुलमिल हुन समय लाग्दैन। म एकदम कोही बोल्दै बोल्दैन भने त मैले त्यो कोटाएर बोलाउने कुरा हुँदैन। तर कोही कस्टमर पनि कस्तो हुन्छ, क्युरियोसिटी टाइपको हुन्छ, आइसकेपछि कुन रक्सी कस्तो हुँदैन कुन खाम भनेर सल्लाह माग्छ। त्यो केसमा मैले अब नेपालमै बनेको रक्सीहरू अहिले चाहिँ तपाईँको स्कचमै नेपालमा बन्छ होइन, कुन ब्रान्डले कतिको मिहिनेत गरिरहेको छ, यो चिज चाहिँ यस्तो हुन्छ, तपाईँले आइस हालेर यसो ट्राई गर्नुहुन्छ भने ट्राई गर्नुहोस्, अथवा तपाईँ चाहिँ के छ तपाईँले अब खाँदै नखाने मान्छे भने फेरि जुस हालेर होइन, भोड्कैमा पनि क्यानबेरी हालेर कुन हाल्दा स्वाद टेस्ट आउँदैन। जस्तो रक्सी भने निट खानु राम्रो, यदि तपाईँ रियल टेस्ट खानुहुन्छ भने कुनै पनि रक्सीमा आइस हालेर खानु पऱ्यो, तपाईँले रियल टेस्ट थाहा पाउनुहुन्छ। चाहे त्यो सस्तो 40 रुपियाँको मुस्ताङ गोल्डन ओक लगायत रक्सी होस्, चाहे त्यो 25 रुपियाँको भनौँ न नेपालमै चलेको ओल्ड दरबार हिमालयन रिजर्भ लगायत रक्सी होस्, कुनै पनि रक्सी तपाईँले निट आइस हाल्नुभयो भने त्यो रियल टेस्ट थाहा हुन्छ। तर तपाईँले कोक अथवा स्प्राइट अथवा जुस हालेर खानुभयो भने रियल रक्सीको टेस्ट चाहिँ थाहा हुँदैन। त्यसले तपाईँलाई झ्याप त बनाउँछ, टिप्सी त बनाउने भयो, कामै नसकेलाई खाने हो, तर टेस्ट थाहा हुँदैन। त्यही भएर मेरोमा आउने मैले फेरि कस्तो भने नेपालीले प्रायःले टेस्ट खाँदैन, उनीहरूलाई झ्यापुन बायो हुन्छ, त्यस्तो धेरै रक्सी खाने अब त्यो जनाइभर हिँड्ने टाइप हुँदैन। मेरोमा आउने कस्टमर चाहिँ प्रायः अब एक दिन आएर रमाइलो गर्न आएर एक साइड हो, नाइट लाइफ अब हिँड्दै गर्दा खाइदिउँ न त कस्तो हुँदो रहेछ, एकछिन रमाइलो गरिदिउँ साथीभाइसँग, आज टेन्सन छ भन्ने टाइपले खाने मान्छे बढी हुन्छ। त्यस्तो मान्छेहरूलाई टेस्ट मतलब हुँदैन। तर मैले एकाध मान्छे भेटाएको छु जो चाहिँ अब अहिले म नाम लिन चाहिनँ, उहाँ चाहिँ एकदम राम्रो बिजनेसम्यान हो नेपालको। उहाँ चाहिँ मेरो चाहिँ त्यो बाटोमा हिँड्दै गर्दा बोर्ड देखेर ड्रिङ्क एन्ड वाक नाम देखेर उहाँले चाहिँ नाम के हो त यो भने उहाँलाई क्युरियोसिटी लागेको छ र उहाँ चाहिँ रक्सीको पारखी हुँदो रहेछ। धेरै नखाने, एक प्याक खाने तर टेस्ट खाने। उहाँले चाहिँ नेपाली रक्सी प्रायः ट्राई नै नगर्नु भएको रहेछ, मेरोमा गर्नुभयो। उहाँ लगभग 3 दिन पोखरा बस्नुभयो। त्यसले गर्दा 3 दिन आएर 3-4 थरी ब्रान्ड चाहिँ टेस्ट गरेर जानुभयो। र उहाँले चाहिँ के भन्नुभयो भने मैले यही कुरा टेस्ट गर्न मैले ठुलो बोतल खोलेर मलाई खाने टाइम पनि हुँदैन, म खाँदिनँ पनि फेरि, तर तपाईँकोमा आइसकेपछि मैले चाख्न पाएँ, खुसी लाग्यो भन्नुहुन्थ्यो। र मलाई पनि त्यो कुरा उहाँले भनिसकेपछि नि अझ मोटिभेट भयो कि मान्छेलाई चाहिँ केही कुरा कस्तो छ चाखौँ न भन्दाखेरि चाहिँ, जस्तो अब अहिले नेपालमा मोहीको मार्केटिङ चलिरहेको छ होइन, म त यसमा मैले मार्केटिङ गर्दा के भन्छु भने गाईखानले बनाएको कोक छोडिदिनुहोस्, तपाईँको स्वास्थ्यलाई हानिकारक छ, हाम्रो गाईको शुद्ध मही खानुहोस् भनेर मार्केटिङ गर्छु कि। यसलाई फेरि कसैले धार्मिक कुरासँग जोडेर अतिरञ्जित पनि नगरौँ, किनकि यो जस्तो एउटा मार्केटिङ स्ट्राटेजी हो। मैले चाहिँ मान्छेलाई सकभर निरोगी हो अरूलाई त जे खाए नि फरक परेन, तर रोगीले कोक खाँदै गर्दा डाइजेसन प्रब्लम हुने मान्छेहरूलाई त त्यो एसिडिटी हो नि त, त्योभन्दा हाम्रो मही खाँदा राम्रो छ। भने अहिले महीले नै मार्केट लिइरहेको छ मान्छेले चाहिँ। त्यस्तै रक्सी पनि चाखाउन अहिले कतिपय कस्टमरले मही देखेपछि ओहो मही चाखाउन दाइ, नखाँदै नखाने मान्छेले। जबकि अहिलेको जुन जेनेरेसन हामी जेड भन्छौँ, जो पछिल्लो पुस्तामा बजारमै हुर्किरहेको छ, उनीहरूलाई मही भन्ने त थाहा छैन। हामी पो गाउँमा अब हिजो भैँसी दोयौँ, मथ्यौँ होइन, सबै गऱ्यौँ, हामीले भोग्यौँ, मही भन्ने थाहा छ। थाहा नहुने मान्छेहरूले नि त्यो देखिसकेपछि चाखाउँ दाइ भन्ने टाइपले चाखिरहेको हुन्छ भने।
जस त्यो व्यवसाय तपाईँको कन्टिन्यू नै छ अहिले?
अब यसमा व्यवसाय चाहिँ कन्टिन्यू नै छ, तर म चाहिँ कहाँनिर ठगिएँ भन्दा म भन्दा नि हामी नेपाली भने चाहिँ मुखले बोले पनि व्यवहारमा लागू नगर्ने अल्छी मान्छे हो। हामीलाई फ्रिडम धेरै छ, स्वतन्त्रता धेरै छ। घरमा एउटाले कमाएको हुन्छ, सातजना बसेर खान पुगिरहेको हुन्छ। हामी त्यो ब्याकग्राउन्डबाट आएको, किनकि हाम्रो पुर्खौली सम्पत्तिहरू छ। प्रायः निम्नवर्गीय मान्छे भए पनि आज कमाउँछ आजै खाइदिन्छ, ऊ बिन्दास हो। किनकि हाम्रोमा सेभिङ गर्ने कल्चर हिजो खासै न सरकारले सिकायो न हामीलाई समाजले सिकायो, हामीमा सेभिङ गर्ने कल्चर छैन। जति पनि अहिले सम्पत्ति जोडिएको छ हाम्रा बाबुबाजेहरूले हिजो चाहिँ तपाईँको 32 साल अगाडि नापी नआउनुभन्दा पहिला जमिनहरू खारेर जग्गा जमिन जोडाएको थिए, 32 सालमा नापी आयो, दर्ता भयो र त्यो बेचबिखन गर्दा अहिले भोल्युम निस्क्यो भनौँ न। अहिले पछि चाहिँ जग्गा भ्यालु बढ्यो र पैसाको भोल्युम निस्किने हो। नत्र भने हाम्रोमा सेभिङ गर्ने कल्चर भने नेवार लगायत चाहिँ पछि जब भनौँ न अहिले भन्दाखेरि राजाले चाहिँ मारवाडीहरूलाई देशमा अर्थतन्त्र चलायमान बनाउन ल्याएको भनिन्छ नि त, त्यो हिसाबमा उनीहरूले पनि हामीलाई योगदान त गरेको छ। फेरि कतिपय कुरामा उनीहरू गलत होला, अहिले सिस्टमै उनीहरूले ह्याक गरेर चाहिँ कर चाहिँ गरेर होला, तर पनि हिजो नेपाललाई चाहिँ अर्थतन्त्रमा आर्थिक क्रान्तिमा डोराउन त उनीहरूले भूमिका खेलाएको छ नि त। त्यसले हामीले चाहिँ तालीलाई ताली बजाउनु जान्नुपर्छ भने गलतलाई गलत भन्नु पनि जान्नु पऱ्यो। नेवार समुदायदेखि लिएर हिजो बजारमा चाहिँ खटिएर जसले चाहिँ व्यवसायलाई धानेर नेपालमा चाहिँ एउटा बिजनेस माहौल त बनायो नि त। पर्यटक आए पनि त हिजो मार्केट सानो थियो हाम्रो, अहिले मार्केट ठुलो छ। त्यही कुरा सिकेर नेपालीहरूले मार्केट बढाइरहेछ, कतिपयले विदेश गएर सिकेर आएर गरिरहेछ भने म पनि हिजो यस्तै कामको सिलसिलामा यहाँ मेरो पार्टनरसिपको बिजनेस डुबिसकेपछि म चाहिँ दुबई गएर लगभग 2 वर्ष काम गरेँ। त्यहाँ सिकेर आइसकेपछि नि मलाई मार्केटिङ स्ट्रेटेजी चाहिँ दुबईमा सिकेँ मैले। दुबईको दुबई मल, मल अफ इमिरेट्स लगायत दुबई ड्युटी फ्रीमा पनि एक्सटर्नल मर्चेन्डाइजर भन्छ, जब कि म सप्लायर कम्पनीबाट त्यहाँ सामान बेच्न गएको थिएँ होइन। त्यसपछि त्यहाँबाट सिकेर आएको कुराहरू पनि अहिले मैले यहाँ मार्केटिङको लागि युज गरेर आउँछु भने अब मेरो व्यापार चाहिँ राम्रो चल्यो, राम्रो मार्केट लिइरहेको थियो, मैले लो प्राइसमा दिइरहेको थिएँ नि त, राम्रो मार्केटिङ थियो। अब चाहिँ हल्का केही प्राइस बढाएर अनि एम्बियन्स पनि राम्रो गर्छु, किनकि फेरि एम्बियन्स राम्रो गर्न लगानी धेरै गरेपछि मैले प्राइस त बढी लिनु परिहाल्यो, मेरो लगानी धेरै भएपछि मसँग लगानी कम छ, त्यहीँ कमाएर त्यहीँ लगानी गरेर आएपछि त मैले प्राइस लोमा दिन नि पाएँ कस्टमरलाई।
हो।
र प्राइस बढाउँदै गर्दै गर्दा चाहिँ मेरो के भयो, हाम्रो चाहिँ घरबेटी आमा बित्नुभयो। घरबेटी आमा बितिसकेपछि उहाँका दुईवटा छोरा दुईवटा छोरी, उहाँको निजी नितान्त निजी कुरा हो, तर पनि यसमा म मुछेँ। कसरी मुछेँ भन्दा उहाँको छोरीले बकस लेख्नु भएको रहेछ, जुन घरमा म बस्छु अलन्चोको, त्यो चाहिँ मरेपछिको शेषपछिको बकस भनिन्छ। त्यो बकस अनुसार उहाँले जग्गा पास गरेर हामीले चाहिँ आमा बितिसकेपछि छोराहरूको जोइन्ट एकाउन्टमा, फेरि उहाँ छोरीले भने हो जोइन्ट एकाउन्टमा हालिदिनु, दाजुभाइको खातामा पैसा हालिदिनु भाडा, किनकि कहिलेकाहीँ आमा हुँदा छोरी पनि लिन आउनुहुन्थ्यो, हेर्न आउनुहुन्थ्यो। त्यो बेलामा हामीले चाहिँ मैले जोइन्ट एकाउन्टमा हालिदिनु भने हामीले जोइन्ट एकाउन्टमा हाल्यौँ। हामी त्यहाँ 7जना बस्छौँ एउटा घरमा होइन, सातैजनाले सल्लाह गरेर हाल्यौँ। हालिसकेपछि उहाँले लगभग 1 वर्ष हुन लाग्यो अहिले ठ्याक्कै, मेरो चाहिँ दोस्रो सन्तान भएको थियो त्यति बेला, सन्तानको न्वारान चलिरहेको थियो। उहाँले चाहिँ सातैजनाको सटरमा ताला लगाइदिनु भयो। दिउँसो 1 बजे आएर, 81 आएर डाइरेक्ट आएर त्यहाँ भएको कस्टमर, मेरो त बन्दै थियो पसल होइन, अरू साथीभाइको पसलमा म कस्टमर निकालेर ताला लगाइदिनु भयो।
81।
लगाइसकेपछि साथीहरू अब मेरो यहाँ नराम्रो मैले इन्भाइट गरिसकेको थिएँ, उहाँहरू आउनुभयो, त्यो सल्लाह भयो। भइसकेपछि मैले जानेको म बैदाम चौकी गएर लिखित उजेरी त्यही दिनमा म चाहिँ छलफल गरेको पाऊँ, हाम्रो व्यवसाय गर्न वातावरण बनाइदिनुहोस् भनेर एउटा पत्र हामीले चाहिँ निवेदन दियौँ। दिइसकेपछि उहाँसँग छलफल भयो। त्यति बेला कार्यकारी हुनुहुन्थ्यो, इन्सपेक्टर हुनुहुन्थ्यो, त्यति बेला डिएसपी हुनुहुन्थेन, छुट्टीमा हुनुहुन्थ्यो सायद। र उहाँले कुरा गरिसकेपछि तपाईँहरूले के छन् कुरा बसेर कुरा गर्नु, उहाँहरूलाई चाहिँ व्यवसाय गरिदिनु, उहाँले त तपाईँलाई भाडा तिरेको छ, उहाँहरूको लगानी छ यो हिसाबमा भनेर उहाँले सम्झाइसकेपछि उहाँले केही स्थानीय पनि जानुभएको थियो, उहाँले सम्झाइसकेपछि खोलिदिनु भयो हामीलाई। हामीले भोलिपल्टबाट व्यापार चाहिँ सुरु गऱ्यौँ। त्यो त्यहाँबाट सुरु भयो कन्फ्लिक्ट, 1 वर्ष भयो। अनि त्यसपछि उहाँले वडामा गएर भाडा दाबी गर्नुभयो, वडामा हामीलाई बोलाउनु। हामीले उहाँलाई पनि त्यही भन्यौँ, तपाईँ आधिकारिक निकायमा जानुहोस्, अहिले त तपाईँले भनेर हामीले दाइहरूलाई भाडा दिएको हो, यदि त्यति बेलासम्म उहाँले हामीलाई पूर्जा देखाउनु भएको थिएन। तपाईँ चाहिँ आधिकारिक केही छ, यदि तपाईँ घरबेटी हो भने तपाईँले वडामा गएर भन्नुहोस्, हामी दिन्छौँ तपाईँलाई। किनकि भोलि हामीले फेरि तपाईँलाई दिँदै गएर दाइ आएर माग्नु भयो भने त हामी दोहोरो भाडा दिन सक्दैनौँ। एक त भाडै महँगो छ लेक साइडको, सरकारले तोकेको भन्दा तपाईँको चाहिँ 50 गुणा बढी भाडा छ।
100% बढी भाडा हामीले तिरिरहेको छौँ। रियालिटीमा सरकारको रेट 25,000 छ भने मैले 60,000 तिर्थेँ त्यही सटरको, तर मैले घरबाल कर तिर्दा 25,000को दरले तिर्थेँ। त्यो पनि अहिले पछि चाहिँ तपाईँको रिभ्यालुएसन भएर आएर न त 10,000 थियो भने। त्यसपछि उहाँले चाहिँ वडामा उजुरी हाल्नुभयो, हामी वडा गइयो। वडा अध्यक्षसँग बसेर छलफल भयो। भएपछि उहाँले मैले वडा अध्यक्षलाई भने सर उहाँकै यदि आधिकारिक भने पूर्जा चाहिँ तपाईँले हेर्नु, हामीलाई देखाउनु परेन। उहाँ आधिकारिक भने हामी उहाँलाई भाडा हाल्न तयार छौँ, तर उहाँको दाजुभाइ आएर भोलि फेरि हामीलाई भाडा डबल माग्नु भएन। मैले खास उहाँको पक्षमा बोलेको थिएँ त्यति बेला, उहाँले चाहिँ त्यो महसुस गर्नु भएन। अनि उहाँले त्यो पूर्जा देखाउनु भयो। देखाइसकेपछि मैले चाहिँ वडा अध्यक्षले अब पूर्जा उहाँको नाममा भइसकेपछि भाडा उहाँलाई दिनुहोस् भन्नुभयो। स्वाभाविक रूपमा जसले पनि भन्छ नै, कानुन रूपमा उहाँ देखिसकेपछि दाजुभाइ त नेपालमा हुनुहुन्थेन कोही पनि, चारैजना खास विदेशै बस्ने हो, तर उहाँ चाहिँ त्यो अंशको लागि नेपाल आउनुभएको थियो दिदी चाहिँ। र हामीले चाहिँ भाडा उहाँलाई दिने भनेर वडाबाट निस्क्यो। अब मैले त दाइलाई त इन्फर्म गरिदिनु पऱ्यो नि त, दाइ दिदीले यसरी पूर्जा निकाल्नु भएछ, अब भाडा चाहिँ तपाईँलाई दिन सक्दैन, सरी त भन्नु पऱ्यो मैले। अरू कुनै पनि साथीले हिम्मत गर्नु भएन। म चाहिँ फेरि इमान्दार मान्छे हेर्नुहोस्, उहाँसँग यत्रो वर्ष बसिराख्दा होइन कुनै पनि दिन नराम्रो भएको छैन। दाइ प्लिज अब तपाईँहरूले चाहिँ भाडा आश नगर्नुहोस् भनेर मैले भनिदिएँ। भनिसकेपछि उहाँ दिदीले चाहिँ के रिसिभ लिनु भएन, यसले दाइलाई भन्यो भन्ने टाइपले रिसिभ लिनुभयो कि। मैले त दिदीलाई भाडा, दाइले त भोलि सोध्छ नि त मलाई इन्फर्म किन नगरिस् भन्ला होइन। उहाँलाई इन्फर्म गरिसकेपछि त मेरो पाटोको दायित्व त मैले पुरा गरेँ नि त। त्यही कुरामा चाहिँ उहाँले रिसिभ लिइराख्नु भएको थियो। उहाँले मलाई दुःख दिने काम भनौँ न, सबैलाई एकमुष्ट दिए, वडामा बोलाउने, छलफल गराउने होइन, छुट्टै छुट्टै बोलाउने, धम्काउने, तँलाई निकालिदिन्छु भन्ने गरिराख्नु भएको थियो। यो हाम्रो प्रोसेस चलिरहेको थियो। हामी भाडा हाल्न राजी पनि थियौँ। यसै बिचमा कार्तिकको समथिङ 17 गते अथवा 12-15 गते यस्तै, ठ्याक्कै एक वर्ष पहिला भने मैले 81 सालमा तपाईँको चाहिँ उहाँले महानगरपालिकामा भाडा दाबी गर्नुभयो, किनकि स्थानीय निकाय हो, घरभाल कर र घर भाडा हेर्ने भने। र उहाँले महानगरमा नेपाली कागजमा लिखित हाल्नुभयो। हालेपछि हामी गयौँ र हामीले सहमति गऱ्यौँ। सहमति पनि उहाँले बनाएर ल्याएको पेपर हो त्यो, हामीले बनाएको होइन। त्यसमा भाडा उहाँलाई दिने, बिचमा होल्ड भएको भाडा चाहिँ हामीले छोड्ने बेलामा दाइहरू आइसकेपछि कुरा गर्ने, किन हामीले पनि 3-4 महिना भाडा होल्ड गरेका थियौँ, किनकि कन्फ्लिक्ट भइसकेपछि त भाडा एउटालाई हालेर भोलि हामी त विवादमा पर्न सकिन्छ, त्यसैले हामीले चाहिँ त्यो भाडा होल्ड गरेका थियौँ। यो बिचमा चाहिँ उहाँले ल्याएको मुद्दा होल्ड भएको भाडा होल्ड गर्ने, दाइलाई दिएको एडभान्स यदि छ भने दाइसँगै कुरा गर्ने, होइन भने चाहिँ दिदीलाई चाहिँ अब भाडा चाहिँ दिदीको नाममा दिने भनेर हामीले सहमति गरेका छौँ तपाईँको कार्तिकको दोस्रो हप्ता। तर उहाँले कार्तिकको 31 गते समथिङ 29-30 गते आएर मेरो पसलमा तोडफोड गर्नुभयो। सरी, यसमा हाम्रो पोखरा महानगरपालिकाले सङ्घीयता आइसकेपछि युवा परिषद गठन गरेको छ। त्यसका व्यक्तिहरू बढी चाहिँ आए। त्यसमा उहाँ किन आए कसरी आए त मलाई त्यति बेला थाहा भएन। अहिले पछि बुझ्दै जाँदाखेरि केही अब मैले खुलाउनै पर्ने हुन्छ कि हाम्रो एमालेकै साथीहरू चाहिँ मुख्य योजनाकार हुनुहुँदो रहेछ। उहाँहरूले उहाँ भाइहरूलाई उचालेर दिदीलाई चाहिँ, जस्तो दिदीसँग मेरो कन्फ्लिक्ट चाहिँ चलिरहेको थियो नि त, भाडा दिने पनि सहमति भइसकेको थियो, म भाडा हाल्नेवाला थिएँ, हाम्रो सहमति भएको थियो नि त। फेरि त्यो भाडा सहमति गराउनु पनि त्यही युवा परिषदकै मान्छे हो, सहमति गराउने उही हो। तर उसले चाहिँ व्यक्तिगत रूपमा म सबैलाई सहमति भएपछि मलाई के गर्यो, म राति 3 बजे साँझ 3-4 बजे पसल खोल्ने मान्छे, राति अब अहिले 1:30 बजीसम्म खोल्छ। मेरो सबैलाई मैले यो विषयमा धन्यवाद पनि दिएको थिएँ। फेरि म बायस मान्छे होइन, राम्रो कुरालाई राम्रो पनि भन्छु म। हामीले चाहिँ 10 बजीसम्म मात्र खोल्न पाउँथ्यो, 11 बजीसम्म थियो, 10-11 बजे। अहिले 1 बजीसम्म निर्धक्क खोल्न पाइन्छ सानो व्यापारीले पनि। भने 1 बजे पसल बन्द गरेर म गएँ, कहिलेकाहीँ अब 1:30 2 त भइहाल्छ, बार चलाइसकेपछि बन्द गरेर सरसफाइ गरेर हिँड्दाखेरि म पसल खोल्नु पऱ्यो भनेर म 3 बजीतिर पसल गएँ। जाँदा त मेरो त पछाडिको वाल फोरेर उनीहरूले चाहिँ बिचमा मेरो सानो डोर, अगाडि सटर थियो, बिचमा कोरिडोर थियो, पछाडि रुम थियो, अर्को स्पेस थियो, त्यहाँ वासरुमहरू पनि थियो। हामी सबैले चलाउँथ्यौँ। मैले चाहिँ युरोपियन टोयलेट युज गरेको थिएँ। सरसफाइ म आफै गर्थेँ, मैले कसैलाई पनि साथीभाइलाई गर्नु भन्थेन, किनकि म कस्टमरलाई सर्भिस दिने, मैले तपाईँलाई भनिहालेँ, मेरो वासरुम गनायो भने त मेरो कस्टमरलाई गनाउने हो नि त। त्यो हिसाबले मेरो भित्रै भइसकेपछि म आफै गर्थेँ। र उहाँहरूले चाहिँ तैँले बढी ठाउँ युज गरिस्, बाहना त चाहियो केही न केही भनेर बिचमा वाल लगाइदिनु भयो कि, पछाडिबाट फोरेर कोरिडोरको बिचमा अगाडिको सटर मात्रै तेरो भनेर वाल लगाइदिनु। मेरो सामान त्यहीँ छ, पछाडि नै छ। त्यसपछि म त छाँगडा खसे जस्तो भयो हेर्नुहोस्। म त अरूलाई दुःख पर्दा गइराख्ने मान्छे, मेरो आफन्त होस् या पराई, म कसैलाई पनि अन्याय सहन सक्दिनँ। मेरो पसल अगाडि कोही मान्छेलाई अन्याय भइरहँदा म भनौँ न अब भर्खरको केटाकेटी हिँड्दै गर्दा केटाले केटीलाई पिट्दा अथवा केटा त्यो केसमा पनि मैले प्रहरी बोलाएर यो चाहिँ महिला हिंसा यहाँ गर्न पाइँदैन। इभन बुढाबुढी भएकै केस रहेछ एकचोटि, उहाँहरू बुढाबुढी म्यारिडै रहेछ। मैले भने तपाईँ घरभित्र गर्नुहोस्, मेरो पनि झगडा हुन्छ, it's normal. बुढाबुढीको आगो कपालको चाहिँ झगडा, बुढाबुढीको झगडा बरालको आगो भनिन्छ नि त। त्यो कन्फ्लिक्ट भएर नै माया बढ्ने हो, जति कन्फ्लिक्ट हुन्छ उति माया बढ्ने हो। तपाईँको कुरा घरभित्र गर्नुहोस्, समाजमा चाहिँ यो तपाईँले चाहिँ पुरुषत्व नदेखाउनुहोस्, तपाईँले चाहिँ दम्म नदेखाउनुहोस् भनेर मैले कतिचोटि प्रहरी नै राखेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेको छु। कुनै पनि केसमा म अन्याय सहन सक्दिनँ। अब सिडिओ कार्यालय छ कास्की जिल्लाको, त्यहाँभित्र मेरो एकजना आफन्तलाई उहाँको व्यक्तिगत लेनदेनको कारोबार थियो। त्यो विषयमा अर्को पक्षले कपाल नै लुछेर हुन्छ नि, लेडिजले नै लुछेर यति कपाल नै उहाँले चाहिँ हातमा लिएर अन्याय विनय गर्ने। अब त्यहाँ सिडिओ कार्यालय कसैले नसुनिदिएपछि उहाँ चाहिँ जिल्ला प्रहरी पुग्नु भएछ र मलाई फोन गर्नुभयो। त्यति बेला समथिङ केपीका हाम्रो प्रवक्ता हुनुहुन्थ्यो जिल्लाको, मलाई उहाँको नाम ठ्याक्कै अहिले बिर्सेँ। उहाँलाई चाहिँ मैले केही नै भने होइन सर, उहाँको पर्सनल लेनदेन मलाई मतलब छैन सर, म उहाँको छोरा हो नाताले, दिदीको छोरा हो, तर उहाँलाई जे भयो एउटा सरकारी कार्यालयमा, जिल्लाको गृह मन्त्रालय हो नि त, सिडिओ कार्यालय भने त सबभन्दा पावरफुल संस्था हो, त्यो कार्यालयभित्र लुछिँदै गर्दा उहाँले चाहिँ सेफ्टी कसरी गर्ने? तपाईँले बस अब उहाँ घर फर्किने वातावरण चाहिँ बनाइदिनु पऱ्यो। उहाँ घर त फर्किनु डराउनु भएको छ, सिडिओ कार्यालयभित्र लुछिन्छ भने उहाँ त एउटै गामको मान्छे दुईजना फेरि होइन, त्यो वातावरण चाहिँ तपाईँले बनाइदिनुहोस् भनेर उहाँलाई रिक्वेस्ट गरेको थिएँ र उहाँले त्यति बेला त्यो वातावरण पनि बनाइदिनु भयो। उनीहरूले पछि त्यो काम गरेन।
अनि के भयो भने तपाईँहरूको पछाडि मिल्यो?
त्यसपछि अब यही केसमा म जोड्दैछु, जस्तो अब अहिले यही केसमा म के यस्ता अन्यायमा हरेक ठाउँमा गइराख्ने मान्छे, सिडिओ कार्यालय, प्रहरी चौकी होइन, म बैदाम चौकी, बगर चौकी, हरेक ठाउँमा म जाने, मैले जाने कुरा भन्ने बोल्ने, त्यो दम देखाउन जाने होइन कि मान्छेले न्याय पाओस् भन्ने तरिकाले म आफ्नो स्वार्थ लिएर जाने पनि होइन। जाने मान्छे मलाई के भयो, मलाई तोडफोड भइसकेपछि म बैदाम चौकी गएँ। मेरो तोडफोड भइसकेपछि एकजना साथी लिएर, मेरै मदिरा व्यवसायी साथीलाई लिएर गएँ। गइसकेपछि अहिलेको सन्तोष सर हुनुहुन्थ्यो, सन्तोष निरौली एसपी, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको घरबेटी र तपाईँको त व्यवसायको कुरा भयो, एकचोटि बसेर कुरा गरौँ न, तपाईँले मुद्दा दायर गर्नुभन्दा पहिला। यदि अब के उहाँहरू भत्काउने मान्छे मात्र भएको भए त तपाईँले भन्नै पर्दैन, म उजुरी नदिने मैले उठाएर ल्याउँथेँ। तपाईँको व्यवसायमा हानि नोक्सानी गरिसकेपछि केरकार गर्न हामीलाई अधिकार हुन्छ। तर तपाईँको व्यवसाय घरबेटी नै इन्भल्भ भइसकेपछि फेरि भाडाको विषयमा हामी हेर्दैनौँ, लेनदेन स्थानीय सरकारको कुरा हो, एकचोटि बसेर छलफल गर्नु, बरु तपाईँलाई चाहिँ वातावरण बनाइदिनुपर्छ भने म मेरो कार्यालयमा बोलाइदिन्छु, छलफल गर्नु त भन्ने कुरा गर्नु मलाई ठिक लाग्यो। किनकि म त उहाँसँग वर्षौँ बसिरहेको छु, अझै बस्नु छ मलाई भने बसौँ छलफल गरौँ भन्ने टाइपले म सिधा टाइपले गरी गएँ। गइसकेपछि मैले उजुरी त्यही दिनमा लेखेँ, छलफल गरेर पाऊँ भनेर। उहाँले भोलिपल्ट आउँछु भन्नुभयो, तर भोलिपल्ट उहाँ आइदिनु भएन। म गएँ, उहाँ आइदिनु भएन। उहाँ कहाँ जानुभएछ? महानगरपालिका जानुभएछ। महानगरपालिका गएको थाहा पाइसकेपछि मैले फेरि के गरेँ, महानगरपालिकामा गएर वडा नम्बर 6 मा व्यावसायिक सुरक्षाको भनेर मैले एउटा उजुरी भनौँ निवेदन दिएँ वडा अध्यक्षलाई, व्यावसायिक सुरक्षा पाऊँ भनेर र क्षतिपूर्ति पाऊँ भनेर। त्यसपछि वडा अध्यक्षले यो उहाँलाई हामीले सम्झाएर सकिन्न महानगरपालिकाको न्यायिक समितिमा भनेर उहाँले सिफारिस गरिदिनु भयो, तोक लगाइदिनु भयो। पत्र भन्यो, एउटा पत्र भन्यो, म पत्र लिएर महानगरपालिका गएँ। महानगरपालिका ठ्याक्कै जान लागेको थिएँ, मलाई फोन आयो, नगर प्रहरीको फोन आयो। उहाँहरू यो भोलिपल्ट कुरा थियो, मेरो त सामान थियो भित्र पसलभित्र। मैले त्यही दिनमा चाहिँ राति उहाँ बैदाम चोकबाट कुरा भएर आइसकेपछि मैले त्यो जुन लगाएको वाल त पर्मानेन्ट वाल, किनकि मेरो सामान पछाडि छ, मेरो रक्सीहरू पछाडि छ, राति हरायो भने त मैले मेरो वाल फोरेर मेरो सामानहरू चाहिँ झिकाएको थिएँ। जुन लगाएको जम्मा 3 छल वाल हुन्छ, तपाईँको नर्मल्ली 2 फुट बाई उनीहरूले 8-9 फुट लगाएको थिएँ माथि हाइट चाहिँ, त्यो मैले निकालेर मेरो सामान चाहिँ मैले जतन गरेको थिएँ। त्यसपछि भोलिपल्ट त्यो सामान चाहिँ जुन मेरो पछाडि रुममा थियो फ्रिजहरू, त्यो चाहिँ नगर प्रहरीलाई उनीहरूले लिएर आएर सार्नलाई आएर रहेछ। म नगर प्रहरीलाई एउटै क्वेसन सोधेँ, तपाईँहरूसँग केही आधिकारिक पत्र छ, उहाँले उजुरी गरेको केही छ, अथवा महानगरपालिकाले मलाई हटा भन्ने केही पत्र छ भने छैन। त्यसो भने म भित्र छिर्दिनँ तपाईँहरूसँग, तपाईँहरू गएर सार्नुभयो भने तपाईँहरू विरुद्ध म केस गर्छु है भनेर म निस्केँ। महानगरपालिका गएँ, उहाँभित्र छिरेर मैले पछि सिसिटिभी फुटेज छ मसँग अहिले पनि सुरक्षित छ फुटेजहरू, उहाँहरूले सामान सार्नुभएछ। म महानगरपालिका गएर उपमेयरज्यूलाई भेटेँ, त्यो दिन चाहिँ मैले भेट्न पाइनँ उहाँ, किनकि 4 बजिसकेको थियो, उहाँ कार्यालयमा आउनु भएन। मैले उहाँलाई भोलिपल्ट गएर फेरि पर्सिपल्ट भत्किएको पर्सिपल्ट उपमेयरज्यूको तोक लगाएँ। तोक लगाएर उहाँले नारायण सरलाई जुन कानुनी संयोजक भनौँ सल्लाहकार के छ उहाँको पद कानुन सम्बन्धी उहाँ वरिष्ठ हुनुहुन्छ त्यहाँ, उहाँको टेबलमा गएँ। उहाँको टेबलमा गइसकेपछि उहाँले नै के भन्नुभयो, बैदाम चौकी चाहिँ तपाईँहरू अब यत्रो वर्ष बसेको मान्छे तपाईँहरू मिलेर सहमति गरेर जानुहोस् भन्ने टाइपले गरिसकेपछि त्यो मुद्दा मैले दर्तै गर्ने कुरा पनि भएन। मैले छलफलको लागि उहाँलाई बोलाइयो, छलफल पनि गऱ्यौँ। उहाँको कुरा के थियो, 7 वर्षदेखि नै त्यो ठाउँ बढी युज गरेको छ भनेर आरोप लाउनु भयो। जबकि मैले लेकसाइड जस्तो ठाउँमा बढी युज गरेको भए उहाँ पनि भाडा हेर्न आउनुहुन्थ्यो पहिला पनि, आमाले उठाउँदा पनि भाडा ठिक छैन उहाँले नि हेर्न आउनुहुन्थ्यो। आमाले त मलाई, म लेकसाइडमा न्युरो बेचेर हुर्किया मान्छे, फेवातालपारी जन्मेको मान्छे म, तर गाउँमा स्कुल टाढा भएपछि अब म चाहिँ पढ्नको लागि बजार आएँ। 4 कक्षाबाट पढ्नलाई लेकसाइड आउँदै गर्दा 2056-57 सालबाट म चाहिँ शुक्रबार गाउँ जान्छु, त्यो पढाइ छुट्टी भएपछि गाउँमा न्युरो टिपेर 5 रुपियाँ मुठो न्युरो बेचेर लेक्सरमा हुर्किया मान्छे। उहाँ घरबेटी आमा भने यहाँको थाहै बासिन्दा, उहाँले मेरो न्युरो किनिदिनुहुन्थ्यो। उहाँलाई मेरो ब्याकग्राउन्ड थाहा थियो नि त, यो मान्छे यहाँको हो भन्ने कुरा। र उहाँले मलाई के जिम्मा लाउनु भएको थियो, बत्ती र पानीको जिम्मा मलाई लाउनु भएको थियो। पछि मेरो माथि दोहोरीको बिल्डिङ बनिसकेपछि मैले पानी चाहिँ दोहोरी उनीहरूलाई बढी युज हुने भएर उसलाई जिम्मा लगाइदिएको थिएँ। बत्ती चाहिँ मैले साथीभाइलाई म कतिसम्म निस्वार्थ छु भन्ने कुरो म अहिले फिल हुन्छ कि जति बत्तीमा त्यहाँ मिटरमा चढ्छ, मभन्दा पहिलाकोले 15 रुपियाँ लिन्थ्यो युनिट। हो, म चाहिँ के गर्थेँ, मिटरमा चढेको युनिट र हामी 7 जनामा चढेको युनिट चाहिँ डिभाइड गऱ्यो, त्यो कति युनिट चढाएको छ, हाम्रोमा कति चढाएको छ पर्सनल्ली जोड्यो, डिभाइड गरेर भागा लगाएर कहिले 9 कहिले 10, किनकि कहिले हामी 2-4 दिन ढिलो हेरिन्छ, विद्युत प्राधिकरणको रिडिङभन्दा ढिलो हुन्छ नि त, ढिलो भएपछि बढी चढाइ हुन्छ। त्यो टाइममा कहिले 9 रुपियाँ पर्थ्यो, कहिले 12-13 रुपियाँ पनि पर्थ्यो। त्यसरी दामासाही रूपमा उहाँहरूलाई चाहिँ सहयोग गरेर आएको अवस्था थियो।
समग्रमा कसरी मिल्यो अनि यो के गर्नुभयो त्यो केस चाहिँ?
भन्न खोजेको उहाँले मलाई विश्वास गरेर त्यो लगाउनु भएको थियो नि त। तर उहाँको यदि उहाँले त्यत्रो विश्वास गरेको केसमा यदि मैले कोठा युज बढी गरे भए त उहाँले आमा हुँदै पनि त मलाई यो गर्न सक्नुहुन्थ्यो नि त। यत्रो गर्न जान्ने महिलाले मलाई पहिला किन गर्नु भएन, मेरो प्रश्न त्यहाँनिर छ। मैले बढी युज गरेको भए प्लस वासरुम त मैले व्यवस्थित बनाएर सबैले युज गर्न दिएको थिएँ, सबैलाई सोद्धा पनि हुन्छ त्यहाँ, प्लस अर्को एक्स्ट्रा वासरुम पनि थियो सबैजनालाई पब्लिक भने मैले अझ काठमाडौँमा बालेन्द्र शाहले पब्लिक वासरुमको अवधारणा ल्याउँदै गर्दा मैले चाहिँ बोर्ड चाहिँ राखिनँ, किनकि म राति खोल्ने मान्छे, त्यहाँ चाहिँ अलिकति मदिरा पान गरेको मान्छेहरू बढी आएर हल्ला गर्छ कि भन्ने सोचले मैले चाहिँ तर मुखले कसैलाई अप्ठ्यारो भयो अथवा वल्तिर पल्तिर पसलहरूलाई तपाईँहरूले कस्टमर पठाउनु सक्, उनीहरूको कस्टमर पनि फेरि उनीहरूलाई मात्र होइन कि उनीहरूको कस्टमर पनि यसो पब्लिक टोइलेट पठाउन सक्नुहुन्छ है भनेर त्यो चाहिँ सेवा गर्ने मेरो बानी थियो। किनकि मेरो मार्केटिङ पनि हो नि त, फेरि मैले त्यो दिँदै गर्दा त्यो मान्छेले मेरो पसलको बारेमा पनि त थाहा पाउँछ, मैले त्यसरी सोच्थेँ। र यो कन्फ्लिक्ट आउँदै गर्दा म त महानगरपालिका उहाँसँग भयो, छलफल भयो, छलफल भइसकेपछि उहाँको घर, अब उहाँले तपाईँ केही क्षतिपूर्ति लिएर छोडिदिनुहोस् न भन्ने कुरा भयो। ठिक छ, उहाँले चाहिँ मलाई केही महिना चलाउनु दिनु नि त, म अन्त सिफ्ट गर्छु, मेरो कस्टमरलाई पनि मैले इन्फर्म गर्नु पऱ्यो, म त लथालिङ्ग छ, मेरो खातापाता त्यहीँ छ, कोहीले भोलि दिउँला है दाइ भनेको 200-400 त्यत्तिकै छ, मसँग केही रेकर्डै छैन त्यो। फेरि किनकि उहाँले मैले भोलिपल्ट जुन वाल फोरेर भित्र सामान सारेँ भने नि, त्यसपछि उहाँले चाहिँ आएर चाबी लगाइदिनु भएको थियो। त्यति बेला चाहिँ युवा परिषदको सबै मान्छे आएको थियो, मसँग सिसिटिभी फुटेज अहिले पनि सुरक्षित छ। भोलि परेको खण्डमा म मेरो आफ्नो युट्युब च्यानलबाट त्यो पब्लिस पनि गर्नेछु, मेरो फेसबुकबाट पब्लिस गर्नेछु। अहिले चाहिँ म त्यति माथि प्रतिशोध कसैलाई पनि छान्दिनँ, म मेरो शत्रुलाई पनि नराम्रो कहिले पनि सोध्दिनँ भने त्यहाँ उहाँले के भन्नुभयो भने ठिक छ मिलेर जाउँ भन्नुभयो। मैले हुन्छ, मलाई चाहिँ क्षतिपूर्ति दिनुहोस्, म भोलि पनि छोडिदिन्छु। मैले उहाँलाई के भने, मैले केही महिनाको भाडा तिर्न बाँकी छ, भाडा त म तिर्दिनँ होइन, मलाई एक महिना चलाउनु दिनुहोस्, म मेरो कस्टमरलाई इन्फर्म गरेर छोडिदिन्छु भन्दा उहाँले चलाउनै दिन्न भन्नुभयो डिभिजन। ठिक छ, त्यसो भने म भोलि नै छोडिदिन्छु, मेरो सामान सबै निकालेर लान्छु, मलाई पाउनु पऱ्यो नि मेरो सामान त, मेरो लगानी त, तर मैले निकाल्न नमिल्ने सामान तपाईँले बिहोर दिनु पऱ्यो भने उहाँ मान्नु भएन। पहिलोचोटिमा उहाँ मान्नु भएन। त्यसपछि भोलिपल्ट महानगरपालिका फेरि बस्ने कुरा भयो, उहाँ आइदिनु भएन। उहाँले के भन्नुभयो, म जिल्ला प्रहरीमा छु भन्नुभयो। म त अब त्यो उहाँले नबोलाइकन जाने कुरा पनि भएन, किन जानुभयो मलाई मतलब पनि भएन। तर भोलिपल्ट मलाई त्यही दिन बेलुका सायद 5 बजीतिर मलाई फोन आयो, त्यहाँको महिला सेलको इन्सपेक्टरले अथवा कसले फोन गर्नुभयो, तपाईँ तुरुन्त आउनुहोस् भनेर थर्काउनुहुन्छ। अनि म्याडम म मेरो काममा छु, पर्सनल कामले म अलि बिजी छु, अहिले त म तुरुन्त आउनु सक्दिनँ, भोलि बिहान कार्यालय समयमा 11 बजे म चाहिँ त्यहाँ उपस्थित हुन्छु भने। ल त्यसो भए भोलि बिहान आउनुहोस्, तपाईँ आउनु भने नै तपाईँले चाहिँ हामी प्रहरी लिन पठाउँछौँ भन्नुभयो। होइन म्याडम, मलाई प्रहरी लिन पठाउँदैन, म आइरहेको कार्यालयमा आउँछु। अनि के विषय भनेर सोधेँ मैले फेरि, तपाईँलाई घरबेटीले उजुरी दिनुभएको छ भने चाहिँ मैले कुरा बुझिहालेँ। म भोलिपल्ट सर गएँ। अब अहिले चाहिँ मोबाइल लान पाइँदैन भित्र, महिला सेलभित्र। मैले मोबाइल चाहिँ काउन्टर अगाडि नै रिसेप्सनमा नाम लेखाएपछि छोडेर भित्र छु। उहाँले नेपाली कागजमा मैले उहाँको गोप्य अङ्गमा हाने छोएँ भन्ने आरोप लगाउनु भएको रहेछ। अनि त्यो इन्सपेक्टर महिला जो हुनुहुन्थ्यो त्यहाँ महिला सेलको, म नाम चाहिँ ठ्याक्कै बिर्सेँ अहिले, उहाँ त मसँग डाइरेक्ट खनिनु भयो कि म अपराधी चाहिँ खनिनु भयो। मैले प्लिज म्याडम एउटा कुरा मात्र एक सेकेन्ड मलाई बोल्न दिनुहोस्, त्यसपछि तपाईँले जे भन्नुहुन्छ म मान्छु। मैले के भने मेरो मोबाइलमा अहिले पनि सिसिटिभी क्यामेरा, त्यो जम्मा 3 दिन अगाडि घटना थियो, सिसिटिभी फुटेज अहिले पनि चलिरहेको छ, मेरो वाइफाई चलि फुटेज लाइभ हेर्न मिल्छ। अस्तिको फुटेज हेरौँ, उहाँले भनेको समयमा हेरौँ, यदि मैले उहाँलाई टच मात्र गरेर रहेछु भने म अहिले भित्र बस्छु, तपाईँसँग हालिदिनुहोस् मलाई भित्र। तर उहाँले यदि झुटा आरोप लगाउनु भएको रहेछ भने उहाँलाई भित्र हाल्न सक्नुहुन्छ, किनकि उहाँले त नेपाली कागजमा मुद्दा बनाएर ल्याउनु भएको छ, मलाई फसाउनु तरिकाले आउनु भएको छ होइन, कसैले सिकाए चाहिँ आउनु भएको छ, सिकाओस् कसले मलाई मतलब भएन, तर उहाँले त झुटो आरोप लगाउनु भएको छ भन्दाखेरि उहाँ चाहिँ के गर्नुभयो, बोल्नु भएन।
अनि मोबाइल लिन जाउँ म्याडम, अगाडि चाहिँ मोबाइल लिएर आउँछु, पर्दैन भन्नुभयो। र पछि के सम्बन्ध ठ्याक्कै के फाइल माग्न मोबाइल चाहिँ ल्याएँ मैले, उहाँलाई देखाएँ पनि। र उहाँ त्यसपछि अलि नरम हुनुभयो है, त्यसपछि अलि नरम हुनुभयो। अनि फेरि के अर्को के भन्नुभयो उहाँले भने, मैले फेरि गणतान्त्रिक सिस्टम किन गलत छ मैले भन्दैछु है। एउटा उहाँले के भन्नुभयो मलाई, तपाईँ अर्का घर भाडा तिरेर बस्ने मान्छे उहाँले निस्क्ने मान्छे छोडिदिनु न, यसरी नै भन्नुभयो। मैले उहाँलाई भने म्याडम म 6 वर्षबाट बसिरहेको छु, मेरो लाखौँ लगानी छ त्यहाँ, एउटा स्टाफ पालेर बसिरहेको छु म। अनि मैले उहाँले छोड भन्ने बित्तिकै छोडिदिनु पऱ्यो, मेरो व्यावसायिक क्षति कसले दिन्छ मलाई? मैले त मेरो कस्टमरलाई इन्फर्म गर्न पाउनु पऱ्यो नि त, मैले त मेरो पूर्व तयारी गर्नु पाउनु पऱ्यो। कागजमा समेत 6 महिना पूर्व जानकारी दिनुपर्ने, मैले छोडे पनि उहाँले मलाई हटाए पनि, मैले व्यक्तिगत आमा खुसी छोड्न पनि पाउँदिनँ भनेर लेखाएको छ त्यहाँ, उहाँले पनि पाउनुहुन्न निकाल्न भनेर लेखाएको छ होइन। प्लस मसँग उहाँको नाममा पूर्जा आयो माघ फागुनमा कहिले आयो 80 सालको, त्योभन्दा अगाडि 1 महिना अगाडि नै मैले दाइसँग कागज गरेको कागज पनि छ मसँग। मेरो 1 वर्ष बाँकी थियो, दाईहरू विदेश बस्ने, उहाँहरू न तपाईँहरू आउनुहुन्न होला मलाई कागज बनाइदिनु दाइ भनेपछि भाइले अब बत्ती पानी हेर्छ, सबै हेर्छ, भाइ यहीँको मान्छे, भाडा टाइममा केही सोध्नु पऱ्यो भने भाइलाई सोध्नु पनि पाइयो भनेर उहाँहरूले मलाई कागज पनि बनाइदिनु, एकदम इमान्दार छ, उहाँहरूले पनि सपोर्ट गर्नुभयो। भाइले नेपालमा के गरिरहेको छ भने हामी सपोर्ट गर्छौँ, हामी विदेश बसेर नेपालमा के गर्न नसके पनि हामी अर्का देशमा काम गरिरहेछौँ, भाइले यहीँ केही गर्दा भाइलाई सपोर्ट गर्छौँ भनेर उहाँले कागज पनि गराइदिनु। उहाँले मुद्दा यो केस गरिसकेपछि मैले त्यो कागज देखाइनँ पनि, किनकि उहाँ घरबेटी आधिकारिक भनेर आइसकेपछि मैले देखाउन जरुरी ठानिनँ। तर उहाँले लाल पूर्जा पाउनुभन्दा अगाडिको कागज थियो मसँग, किन नेपालको कानुनले नै मैले त्यो कुरा खुलाएर लेखाएको थिएँ, आमा बितिसकेपछि छोराहरूको रोले नै कागज बनाइदिएको भनेर लेखाएको थिएँ मैले, किनकि नेपालको कानुनले नै आमा बाको मृत्युपछि छोराहरूमा जान्छ अंश होइन, त्यो हकमा मैले उहाँहरूसँग कागज बनाएको थिएँ। तर दिदीले त्यो कुरा मान्नु भएन। त्यसपछि महिला सेलमा के भयो भने उहाँले चाहिँ घर छोड्दै भन्नुभयो नि त। मैले उहाँलाई भने मेरो व्यक्तिगत कुरा हो म्याडम, त्यो महानगरपालिकामा उजुरी छ अहिले पनि, हिजो छलफल थियो, उहाँ आज आइदिनु भएन, उहाँ यता आउनुभयो, मलाई प्रेसर दिन उहाँ यहाँ आउनुभएको छ भने तपाईँ व्यक्तिगत व्यावसायिक रूपमा नजानुहोस् म्याडम। उहाँलाई मैले जुन केसमा म विरुद्ध उजुरी छ, तपाईँले जति काम हेर्न तपाईँको क्षेत्राधिकार हो त्यति हेर्नुहोस्, मलाई भित्र हालिदिनुहोस्। मैले यसरी नै भने। मैले साथी पनि कोही लगाएको थिएन, म एक्लै गएको थिएँ। ए सरी, म एकजना काका पर्ने जानुभएको थियो गाउँको, उहाँ त केही बोल्नु भएन, म नबोल्नु नै भनेको थिएँ उहाँलाई। र म्याडमले त्यसो भनिसकेपछि ल तपाईँ सहमति गरेर जानुहोस्, तपाईँहरू आइन्दा कसैको भिडियो कसैले नहाल्ने। उहाँ फेरि दिदीले र त्यो युवा सङ्घको युवा परिषदको मान्छेले मेरो भिडियोहरू चाहिँ लाइभ गर्नुहुन्थ्यो। उहाँहरूले दोकानमा बसेर त्यो सामान सारेको, मेरो दोकान चाहिँ फोरिसकेपछि ए मैले केटी बेच्छ अरे, मैले गाँजा बेच्छ अरे भनेको। मैले अझ म्याडमलाई त्यो कुरा नै सोधेँ, प्रुफ ल्याउनुहोस् म्याडम, म भित्र जान्छु, यस्तो आरोप त नलगाइदिनुहोस् सामाजिक सञ्जालमा त पनि भनेर भने। तर उहाँले त्यो कुरा ख्याल गरिदिनु भएन, किनकि उहाँ महिला सेलको प्रहरी, उहाँ महिला उजुरी गर्ने मान्छे, उहाँलाई भावनात्मक रूपमा केही टच भयो होला। तर उहाँले यदि भिडियो हेर्नुभयो भने प्लिज म्याडम, तपाईँमा मैले क्षमता देख्छु, एउटा होनहार इन्सपेक्टर, अहिले भोलि डिएसपी, इन्सपेक्टर, आइजिबी, एआइजी देश नै चलाउनु होला, तर पनि महिलाको केस भन्दैमा हरेक महिलाहरूले अन्याय भोगेर आएको हुँदैन, कतिपय ठाउँमा पुरुषले पनि उहाँ अन्याय भोगेको हुनु केसहरू तपाईँकै प्रहरीमा रेकर्डेड छन्। प्लिज यस्तो काम चाहिँ अबबाट नगरिदिनु होला। र अर्को कुरा, त्यहाँबाट हामी निस्क्यौँ, सहमति भयो, सामाजिक सञ्जालमा कसैले कसैलाई केही नलेख्ने। मैले फेरि सामाजिक सञ्जालमा केही पनि ल्याएको थिएन, एउटा भिडियो थियो मेरो, मेरो पसल बन्द भयो, मेरो घरमा रक्सी पसल छ थियो त्यति बेला पनि, अहिले पनि छ, मेरो घरमा रक्सी पसल छ, यहीँ आउनु होला सेवा लिन, त्यहाँ चाहिँ घरबेटीको अंश मुद्दा कारण बन्द भयो भने यति बोलेको थिएँ मैले, केही पनि थिएन। तर उहाँले मलाई त्यो भिडियो डिलिट गर्न लगाउने, सरी अहिले मैले मोबाइल किन ल्याएँ भन्थेँ नि, त्यही भिडियो डिलिट गर्न मैले मोबाइलभित्र लिएर गएपछि अनुमति ल्याएँ, महिला सेलमा मोबाइल लगाएँ, मेरो भिडियो डिलिट गर्न लगाउनु भयो। तर म विरुद्ध हालेको भिडियोहरू उहाँले एक हप्ता नि सम्म डिलिट गर्नु भएन। म फेरि गएर त्यो डिलिट गर्न लगाएँ उहाँलाई फोन गरेर डिलिट गर्न लगाउनुहोस् है म्याडम, तपाईँले गरेको सहमति पालन भएन भनेर गएको थिएँ म। र त्यहाँ सहमति भयो, नर्मल्ली हामी एकअर्कामा टच नहुने, जे छ सम्बन्धित निकाय जाने भनेर अथवा अदालत जाने भनेर त्यहाँबाट हामी निस्क्यौँ। निस्केपछि अब यस्तै कन्फ्लिक्ट चलिरहेको थियो, हाम्रो सहमति भएन। लगभग तपाईँको 2 महिना सहमति भएन, मेरो दोकान पनि खोलेन, म पनि एकदम प्रेसरमा बसेँ, म तनावमै गइसकेको थिएँ। गइसकेपछि म यति एक्टिभ मान्छे, सामाजिक काममा बाहिर फेर यताउता अरूलाई गर्ने भनेपछि एकदम एक्टिभ मान्छे, फेरि त्यो मेरो जिनमै छ। हिजो मेरो बाबाले गाउँमा भैँसी पाल्दै गर्दा गोठमा कोही आउन ढिलो भयो भने गएर भैँसी बाँधिदिने होइन, गाउँभरिमा एकदम प्यारो, तारापति भनेपछि सबैको प्यारो, आँखामा नबिजाउने मान्छे, सहयोगी भावनाको भने उहाँले जति जे जान्नुभएको थियो त्यो उहाँले गर्नुभयो नि त। उहाँभन्दा बाहिर म बजारमा आएर हुर्किएको थिएँ भने मैले राजनीतिक रूपमा सामाजिक रूपमा सहयोग गर्दै हिँडेँ, मैले अहिले एक स्टेप बढी गरेँ होइन, त्यो हिसाबमा पनि म सामाजिक मान्छे।
र 2, 2.5 महिना लगभग 3 महिना भइसकेको थियो, म थाकिसकेँ। त्यो महानगरपालिकाबाट पत्र आउँछ होइन, उहाँहरू छलफलमा आइदिनुहुन्न। महानगरपालिकाबाट आउँछ पत्र, वडा कार्यालयमा छलफल गराउनु भनेर उहाँहरू आइदिनुहुन्न। नआएपछि वडा कार्यालयमा उपस्थित नभएको भनेर पत्र पनि छ म अहिले पनि मसँग। त्यो पत्र लगाएर महानगर पनि बुझाएँ मैले। पछि फेरि उहाँले चाहिँ त्यहाँ कसलाई भन्नुभयो र यसमा केही महानगरको मेयरकै सचिवालयको मान्छे पनि इन्भल्भ हुनुहुन्थ्यो। उहाँले भन्नुभयो नि भयो होला, कर्मचारीले सचिवालयको मान्छे पनि भन्छ त्यहाँ चलिहाल्छ, र पत्र काट्न ठुलो कुरो पनि भएन। तपाईँले 30 दिनभित्र वर्ष पसल खाली गर्नु भएन भने स्थानीय तहको नियमअनुसार तपाईँको सामान हटाइन्छ भनेर पत्र आयो मलाई घरमा। जबकि म त हरेक दिन टचमा छु महानगरपालिकासँग, म मेरो क्षतिपूर्ति कुरिरहेको छु, मैले उजुरी हालेको छु। अनि म गएँ, यो के हो सर, यो त अन्याय भयो भनेर नारायण सर थियौँ गएपछि उहाँले 6 नम्बरको सचिवलाई मैले भनिदिएको छु, त्यहाँ बसेर अन्तिम छलफल गर्नुहोस् न त, भएन भने म गर्छु भन्ने कुरा उहाँले गर्नुभयो। उहाँले त्यो भनेपछि म 6 नम्बर फेरि ब्याक आएँ। यो 3 महिनापछि कुरा है, भत्किएपछि आएपछि म साह्रै थकित भएँ, कति धाउनु, मेरो सामानभित्र फसाएको छ, मेरो बाँकीको खाता मसँग छैन, मसँग भएको पैसा मैले चाहिँ हाम्रो मदिरा कस्तो हुन्छ भने 25 दिन 30 दिन 21 दिन चेक हुन्छ पार्टीहरूको, हामीले मदिरा झार्ने डिलरहरूको, उनीहरूले मलाई प्रेसर दिएको रहेछ, त्यो स्वाभाविक हो नि त, उनीहरूले आफ्नो पैसा त पाउनु पऱ्यो। मेरो व्यक्तिगत बिच समस्याले त उनीहरूलाई रोकिनु त भएन नि त, उनीहरूको त चल्नु पऱ्यो, उनीहरूलाई पनि त समस्या छ, उनीहरूले नि कम्पनीलाई टाइममा पेमेन्ट गर्नुपर्ने हुन्छ। मलाई साह्रै प्रेसर थियो, पैसाको प्रेसर थियो नि त मलाई त। डेली तपाईँको मासिक दिनको 18,000सम्म ढुकुटी खेलेको मान्छे 25 देखि 30,000 सरदर व्यापार हुने ठाउँमा म जिरोमा झरेको थिएँ नि त। यो मेरो घर त लोकल ठाउँमा छ, 26 नम्बर स्ट्रिटमा डिकोपाटनमा, जुन लोकल ठाउँ हो, त्यहाँ मेरो मदिरा पसलमा त म फेरि त्यति खोल्दैन पनि, पहिला उहाँ चल्थ्यो, यसलाई ब्याकअपको रूपमा युज गरेर आएको थिएँ मैले यहाँ सामान राख्नको लागि, किनकि मसँग दुईवटा दर्ता थियो, एउटा मदिराको थियो, एउटा रेस्टुरेन्टको बारको थियो। भने मैले चाहिँ यहाँ व्यापार अब अफ सिजन पनि हो, फेरि ल हेर्नुहोस् पुस माघ भने त अफ सिजन हो, जाडो महिना व्यापार नभएपछि म प्रेसरमा थिएँ। उहाँ पनि अनि वडामा छलफल हुँदा उहाँसँग के सहमति भयो भने मैले 3 महिनाको भाडा उहाँलाई दिने होइन, र मैले जुन टाइल लगाएको थिएँ, माथि सिलिङ लगाएको थिएँ, बत्तीहरू बनाएको थिएँ, मैले त त्यो आगो लागि भएर जलेको घर हो। तपाईँले अहिले पनि फेसबुकमा गएर लेक साइड फायर भनेर हान्नुभयो भने 6 वर्ष पहिला आगो लागि भएको घर हो, र जुन कोठाबाट आगो लागि भएको थियो क्रेजी बर्गर, मैले त्यही सटर लिएर त्यो खरानी सोरेर बस्या हो म। फेरि म बाहुन मान्छे होइन, अलिकति धर्मकर्म मान्छु पनि, आगो जलेको ठाउँ चाहिँ राम्रो हुन्छ अरे भनेर पनि मैले रात रात आँटेको पनि हो हिजो, कसैले करको लाएर आँटे पनि होइन, त्यो राम्रै चलिरहेको थियो होइन।
अनि के भयो त्यसपछि?
त्यसपछि वडामा सहमति के भयो, मैले 3 महिनाको भाडाको चेक दिएँ उहाँलाई 1 महिनाको, उहाँले त आजैको भन्नुभएको थियो, मैले 1 महिना पछिको डेटको वडा अध्यक्ष, वडा सदस्य, सचिव, वडा सचिव राखेर एउटा कागज पनि बनाइयो, मसँग अहिले पनि त्यो सहमति पत्र छ। मैले 1 महिनापछि चेक सार्दैन भनेर मैले एउटा चेक दिएँ र मेरो सामान निकाल्ने र त्यत्तिकै जाने। हेर्नुहोस् म कति प्रेसरमा रहेछु, जबकि मेरो क्षतिपूर्ति कुरै छैन, म त यति इमान्दार रहेछु, उहाँको तिर्नुपर्ने भाडा तिरेर जान्छु भनेर चेक दिएको छु। भनेपछि म त इमान्दार रहेछु नि त। म अहिले फिल हुन्छ कि म कति डिप्रेसनमा गएको रहेछु त्यो बेला, ओहो म त चेक दिएँ। अनि त्यसपछि के भयो, डेट आयो, चेकको डेट आयो, डेट आएपछि उहाँले फोन गर्नुभयो चेक सार्नु, सरी उहाँले गर्नु भएन, वडाबाट फोन गर्नु लगाउनु भयो। मैले भने सर साह्रै गाह्रो भयो, मेरो व्यवसाय छैन, मैले उति बेला पनि भने हो, अलि दिन पर्खिन भनिदिनुहोस् न भने मैले यसरी नै भने। त्यसपछि उहाँले पछि फोन गर्नुभयो, किन गर्नु भएन भन्ने कुरा मैले पछि थाहा पाएँ। के थियो भन्दा मेरो जहाँ वासरुम थियो भित्र, त्यो जग्गा चाहिँ एकजना हाम्रो काङ्ग्रेसको भूपू समानुपातिक सांसद, उहाँको ठुली आमा भनौँ न अम्सियारको पर्थ्यो एक हात जति जग्गा, त्यो चाहिँ माथिपट्टि यहीँ लेक साइड दाइले चलाएको, तल मैले चलाएको, प्लस अरू जो भए पनि यो अहिले थायी सम्झना बनाउँदा हामी तपाईँलाई छोडिदिन्छौँ, अहिले जे अंशमण्ड नहुँदै बनाएको सम्झना हामीले जुन चलाइरहेको थियौँ नि त्यो चाहिँ हुँदिनुहोस् नि त, हामी छोड्दा तपाईँलाई छोडिदिन्छौँ, अहिले यस्तो नगरिदिनुहोस्, हामी पनि बाहिर मान्छे होइन भनेर उहाँलाई भनिसकेपछि उहाँले मानेर त्यो छोडिदिनु भएको थियो। र कन्फ्लिक्ट भयो अरे, उहाँले उसले चाहिँ आफ्नो दाईहरूसँग अंश मुद्दा हाल्यो अरे, उसले जग्गा उसको पास गर्यो भने चाहिँ त फेरि तल्लो चाहिँ उहाँ उसकै ठुलो बाउले आमा ठुली आमाले पनि त भोलि मेरो जग्गा दिन्न कि भन्ने डरले त त्यो आफ्नो त लाने भयो भत्काएर, किनकि त्यहाँ त भत्किसकेको थियो, मेरो वाल त उनीहरूले पहिले भत्काइसकेको थिए, कन्फ्लिक्ट त उसलाई थाहा थियो, अनि उहाँले भत्काइदिनु भएछ, वडामा उजुरी गरेर प्रोसेस पुऱ्याएर आफ्नो जग्गा उहाँले भत्काएर वाल लगाइदिनु भएछ। र दिदी चाहिँ उहाँ पोर्चुगलको नागरिक, उहाँ पोर्चुगल जानुभयो र मलाई फोन हान्नु भएर हिँड्छ पैसाको लागि। अनि यतिकैमा मैले चाहिँ अब चेक कि फिर्ता ल्याउनु पऱ्यो कि तिर्नु त पऱ्यो, म वडा गएँ, सर त्यो चेकको बारेमा के गर्ने होला भने उहाँलाई उहाँ सम्पर्क हुनुहोस्, उहाँलाई बोलाउँछौँ भन्नुभयो, उहाँ सम्पर्क भएन भनेपछि उहाँ बाहिर गएको थाहा पाएँ मैले। अनि म पसलमा गएँ, त्यसपछि बुझेँ त्यहाँ गएर के भयो भन्ने कुरा, त्यो भत्काएको कुरा तब थाहा पाएँ नि त मैले, मेरो चेकको बारेमा बुझ्न जाँदा थाहा पाएँ। थाहा पाइसकेपछि त्यहाँ मेरो छिमेकी जो अहिले पसल चलाइरहनु भएको छ उहाँकै भाडामा बस्ने व्यक्ति, उहाँले चाहिँ उहाँ विदेश जानुभएको छ अहिले भन्ने कुरा गर्नुभयो। विदेश गएपछि अनि यो सटर के छ भनेको भाडामा दिनुभयो भन्नुहुन्छ। मैले त वडा होइन, मेरो सामान त मैले झिकिसकेको थिएँ नि त, तर मैले वडामा चाहिँ के कारणले सहमति गरेको थिएँ भने एउटै पोइन्ट के थियो, नारायण सरले पनि भन्नुभएको थियो, उहाँको घर उहाँ आफैले उहाँले के भन्नुभएको थियो नारायण सरसँग भने, प्रमिस अहिले पनि मलाई याद छ, मेरो छोरा दिदीको छोरा जापानबाट आएको हो, उसको रेस्टुरेन्ट गर्ने जापानिज रेस्टुरेन्ट यो छोडिदिनु पऱ्यो, त्यही भएर मैले उसलाई निकाल्न खोजेँ भन्नुभएको थियो।
तपाईँको सामान त्यहीँ थियो? ए पहिले झिकिसक्नु भएको थियो।
मेरो पुरानो आमासँग कागज 3 महिना बाँकी थियो, 2081को चैतसम्म बाँकी थियो, उहाँले कार्तिकमै फोडिदिनु भयो। जसरी कुलमानलाई सरकारले 4 महिना पहिला लहरिदियो, उहाँले पनि मलाई 4-5 महिना पहिला लहरिदिनु भयो।
त्यो छोडिदिइसके पछाडि अब के भयो नि?
मैले पसल छोडिदिइसकेपछि वडामा अब सहमति गर्दा उहाँले चाहिँ आफूले पसल सञ्चालन गर्ने भनेर छोडायो नि त मैले, तर म गएर बुझ्दा त उहाँले भाडामा दिइसक्नु भएको रहेछ। त्यसपछि मेरो चेत खुल्यो क्या, बल्ल म त पुरै छाँडा खसे जस्तो भयो, यो त गलत भयो नि त सिस्टम त, म त लडाएको छु नि त, मैले व्यावसायिक सुरक्षा पाऊँ, म नेपालमा के गर्छु भनेर बसाए मान्छे व्यावसायिक सुरक्षा पाऊँ भन्ने मैले त सम्बन्धित निकाय थाहा छु। मसँग अहिले पनि वकिलले लेखेको पेपर छ, म रिट बोकेर अदालत गएको हो, मलाई व्यावसायिक सुरक्षा क्षतिपूर्ति पाऊँ भनेर। तर मैले गल्ती के गरेको रहेछु भने 50,000भन्दा माथिको घरबाल लगायत कुनै पनि कारोबारहरू वडामा स्ट्याम्प लगाउनु पर्ने रहेछ, दुई पक्ष गएर। म छाप लगाउनु चाहिँ गएको थिएँ, तर नर्मली सबैले चिन्ने त्यहाँ मलाई सचिव लगायत सबैले, सर घरबार सम्झौता गरेको कागज छाप लगाउनु पर्छ र भनेको, उहाँले पर्दैन भन्नुभयो। मैले पनि यति हजार भाडा भइन्न, किन नपर्दो रहेछ भन्दा 50भन्दा तल नपर्ने रहेछ होइन। उहाँहरूले पनि नर्मली मलाई सोध्नु भएन, मेरो गल्ती हो त्यो, फेरि मैले छाप लगाइनँ। नलगाएपछि अदालतमा मेरो रजिस्ट्रारले जुन मुद्दा दर्ता गर्ने उहाँले तपाईँको यो दर्ता गर्न मिल्दैन भन्नुभयो। किन भनेको तपाईँ चाहिँ घर वडाको स्थानीय तहको भेरिफिकेसन चाहियो भन्नु। म वडा फेरि वडामा गएँ भेरिफिकेसन गर्न, उहाँहरूले चाहिँ घरबेटीसहित आउनुहोस् गरिदिन्छौँ भन्नु, किनकि मेरो इन्सिडेन्ट उहाँलाई थाहा थियो नि त, गरिदिन्छौँ भन्नु। घरबेटी त नेपालमा आउनु न दाइहरू, विदेश हुनुहुन्छ। मैले दाइलाई फोन गरेँ, दाइ तपाईँ एमएससी गएर मलाई केही पेपर पठाइदिनु मिल्छ, लाइक अख्तियार अथवा हजुरकै वकिललाई जसले अंश मुद्दा लडिरहेछ उसलाई पठाइदिनु मिल्छ भने मलाई पठाइदिनु प्लिज, म चाहिँ मेरो क्षतिपूर्ति दाबी गर्छु दाइ भने। उहाँले म भ्याउन बिजी छु, अब त्यही त हो, अर्को देशमा भन्ने बित्तिकै छुट्टी मिल्दैन, उहाँको पनि परिवार छोराछोरी थियो, मिल्दैन भनिसकेपछि मलाई प्रेसर भयो। अब मैले चाहिँ त्यो प्रेसर भइरहेको थियो, उहाँ वडामा फेरि सहमति गर्न बोलाइसकेपछि मसँग कुनै पनि बाटो खुला थिएन नि त, अदालतको बाटो क्लोज थियो, दाईहरू जो मलाई सपोर्ट गर्नुपर्ने उहाँहरू बाहिर हुनुहुन्थ्यो, प्लस मसँग अरू केही उपाय पनि थिएन, मैले सहमति गर्नु पऱ्यो। अब के भइदियो, म कहाँ छाँगेर खसेँ भन्दा उहाँले त अरूलाई चाइनिजलाई, नेपाली लेडिजसँग बिहा गरेको चाइनिजलाई भाडामा दिनुभएछ। गलत कहाँ लाग्यो मलाई भन्दा तपाईँको घरमा म बसिरहेको छु, तपाईँलाई अरूले कसैले 2 रुपियाँ बढी दिन्छु भने निकालेर मलाई अर्को मान्छे राखिदिने, टाइमै नदिने, सिस्टम त गलत भयो नि त। म त सरकारले कर तिरेर, इभन घर बाल कर भनेको घरबेटीले तिर्नुपर्ने कर हो नि त, सरकारले घर भाडामा लगाएर गरेको आम्दानी बापत तिर भनेको कर हो नि त, त्यो पनि मैले तिरिरहेको छु, उहाँले तिर्नु भएको थिएन। इभन मेरो कागजमा उहाँ मैले तिर्ने भनेको छैन, फेरि घरबेटीले तिर्ने भनेको छ, तर पनि मैले तिरिदिइरहेको छु सहजीकरणको लागि होइन, किनकि म त एउटा सामाजिक मान्छे हो, भोलि मलाई कहीँ कतै कसैले प्रश्न गर्ला भन्ने तरिकाले त मैले त तिर्नु पऱ्यो नि त कर त, कर मैले तिरिरहेको छु। अनि उहाँले यसरी भाडामा अरूलाई दिँदै गर्दा त यो त गलत भयो, this is रङ भनेर म चाहिँ अहिले फेरि स्थानीय तह गएको छु। म लिखित चाहिँ दिएको छैन, अहिले पोडकास्ट आइन्जेलसम्म लिखित दिइसकेको हुन्छु। म लिखित के भनेर दिएको छु भने मेरो चेक उहाँसँग अहिले पनि छ, तर मैले चाहिँ के भनेर दिएको छु भने मलाई क्षतिपूर्ति पाउनु पऱ्यो र स्थानीय कानुनअनुसार उहाँले मलाई झट निकालेर स्थानीय तहमै उहाँले कबुल गरेको आफूले चलाउँछु भनेर। यसरी त भोलि इलेक्सनमा हजारौँ होटल चाहिँ यहाँ भाडामा छन्, होटल रेस्टुरेन्ट लगायत सबै, त्यो घरबेटी सबैलाई मन लाग्यो भने 5 रुपियाँ बढी भाडा पाएँ अथवा बढी चलेको पसल देखिसकेपछि म यो पसल चाहिँ यसलाई निकालेर म गर्छु भनेर रिस गरेर निकालिदिने, अनि व्यावसायिक वातावरण बन्छ त नेपालमा।
यो चाहिँ तपाईँको एउटा व्यवसायी पीडामा परेको कुरा, यो भोलि अरूलाई पनि पर्न सक्छ होइन।
यस एउटा घटनाक्रम
यो कुरा चाहिँ तपाईँको जे होस् अहिले त्यो मुद्दा चलिरहेको छ,
स्थानीय तहमा, हजुर स्थानीय तहमा चलिरहेको छ, हजुर
स्थानीय तहमा उजुरी छ होइन। त्यो एउटा अप्ठ्यारो अवस्था गुजारेर गुज्रेर होइन, अब त्यो व्यवसायको पीडा त्यसरी छोड्नु पर्दा, त्यसरी व्यवसाय गर्दा गर्दै अवरोध भएको पीडा चाहिँ कसलाई थाहा हुन्छ भने जसले गरेको छ उसलाई थाहा हुन्छ होइन।
एक्ज्याक्टली
यो व्यवसाय साथीहरूले सुन्नुपर्ने कुरा हो र अब सचेत हुनुपर्ने पनि कुरा हो।
हो, सचेत हुनुपर्ने कुरा,
र जसले भाडामा दिनुहुन्छ उहाँले पनि एउटा मान्छेलाई कतिसम्म दुःख दिन पर्छ र मिल्छ भन्ने कुरा सोच्नुपर्ने कुरा हो, मानवीय हिसाबमा पनि सोच्नुपर्ने कुरा हो।
मानवीय हिसाबमा पनि सोध्नु पऱ्यो।
त्यस पछाडिको ड्रिङ्क एन्ड वर्क राम्रैसँग चलिरहेको छ।
6 महिना त मैले चलाउँदै चलाइनँ, मेरो घरमै जस्तो मेरो पिआर राम्रो थियो नि त, मेरो कस्टमर रिलेसन राम्रो थियो, मलाई सोधेर भत्कियो भने थाहा पाइसकेपछि कोही सहानुभूति दिन पनि आउनुभयो, घरमै आउनुभयो मेरो, जब कि पसलबाट 200 मिटरभित्र 26 नम्बर स्ट्रिट गल्लीमा छ। नर्मल्ली लेकसाइड घुम्न आएको मान्छेलाई पत्ता लगाउनु गाह्रै हुन्छ, अलि लोकल एरिया हो नि त यो त, मेन बिजनेस एरियाबाट टाढा हो। र आउनुभयो, त्यति कस्टमर टाढा जसले पनि टाढा भयो दाइ उतै गर्नु न, जसले पनि मलाई हौसला दिनुभयो। र म जब उहाँ मलाई त्यो फिल भयो कि म गलत सिकार भएछु भन्ने फिल भयो फागुनमा। त्यसपछि मैले मेरो मुड चल्यो भनौँ न, मलाई म मोटिभेट भएँ, म डिप्रेसनमा थिएँ, म मोटिभेट भएँ। त्यसपछि मैले चैतमा के गरेँ, चैतको अन्तिममा नेपाली न्यु इयरको बेला I have to do something. मेरो कस्टमर छ मसँग अहिले पनि, कसैले मेरो भाग्य खोज्न सक्दैन, मेरो मेहनत त खोज्न सक्दैन नि त। उसले केही समय मलाई डिस्टर्ब पो गर्यो त, तर मेरो भाग्य, मेरो हातको परिश्रम त उनीहरूले खोज्न सक्दैन। मसँग मेरो सिप, मेरो कला, मेरो दिमाग त छ, I have to do it भनेर फेरि मैले त्योभन्दा 100 मिटर अगाडि यता चाहिँ हाम्रो लोकल मार्केट जाने पोखराको अब 0 किलोमिटर जाने बाटो हलनचोकबाट, जुन मेन रोड चाहिँ होइन, मेन बिजनेस एरिया त होइन होइन, तर मेन हाइवे चाहिँ हो, फेरि लेक साइडको मेन हाइवे हो, तर नाइट लाइफको लागि मेन बाटो चाहिँ होइन त्यो, किनकि क्लबदेखि लिएर नाइट लाइफ चाहिँ तल मेन रोड जुन स्ट्रेट लाइन छ बाह्रै चोकदेखि खरे चोकको त्यो लाइन बाहेक अन्त व्यापार त्यति हुँदैन। तर पनि मैले चाहिँ भाडा 25,000 मात्र, त्यहाँ 60,000 थियो, तल माथि 25,000, फेरि ठाउँ चाहिँ आधी पनि थिएन, सानो थियो, त्यो पनि महँगै हो भाडा, तर 20सम्म ठिकै हो, सरकारी 10 भए पनि 20सम्म हामीले पनि तिर्नुहुन्छ व्यापारिकमा भन्ने हो। त्यो लिइसकेँ, लिएपछि कस्टमर आउनुहुन्छ अहिले पनि, तर तल जस्तो फ्लो चाहिँ छैन, कतिपय कस्टमरले सोध्दै आउनुहुन्छ।
जोस
र मलाई चाहिँ सुन्नु जस्तो के भयो, मैले फेसबुकमै लेखेँ, मैले एमआरआरको हाम्रो ग्रुप छ युवाहरूको, त्यहाँ पनि लेखेँ, मलाई गाह्रो भयो, म त 25-30 हजार व्यापार गरेको मान्छे हो नि त, अहिले त मेरो 2500 3,000 व्यापार हुँदैन, भाडा तिर्नु पऱ्यो महिना परेपछि होइन, भाडा तिर्नु त पऱ्यो। मैले पहिलो महिना लगानी पनि गरिनँ है फेरि, किनकि जे सामान मेरो वहाँ थियो त्यही सामान जम्मा 20-25 हजार खर्च गरेर माथि ल्याएर टक्रक्क राखेँ मात्र, त्यही अनुसारको सटर ल्याएको थिएँ। फेरि पर्सनल्ली म एउटा सिभिल ओभरसियर पनि हो, फेलियर हो, म पास भएको चाहिँ होइन, त्यो 3 वर्ष कोर्स गरेर त्यो फिल्डमा काम पनि गरेँ मैले 2 वर्ष, मलाई अनुभव पनि छ अलिकति। र त्यो हिसाबमा मैले आफैले चाहिँ यदि यसरी गर्छु भन्ने हिसाबले सटर लिएँ र त्यहाँको काउन्टरहरू काटेर ट्याकटुक मिलाएर जुन म मेरो सिग्ने एउटा सिग्ने ड्रम थियो कि तपाईँको चाहिँ टिनको ड्रममाथि राउन्ड प्लाइ हालेर मैले चाहिँ युनिक बनाएको थिएँ, खर्च नगर्ने भनेर, किनकि म कस्तो मान्छे, खर्च गरेर एमएस महँगो भयो भने त रेट महँगो हुन्छ भन्ने मान्छे हो नि त, त्यही भएर कमाउँदै त्यहीँ लगानी गर्दै गरेको थिएँ। अनि माथि पनि नयाँ दोकानमा त्यही कन्सेप्ट गरेँ, जम्मा 20,000 खर्च गरेर सेटअप गरेँ हो। त्यहाँ कमाएँ, न्यु इयरमा अलिअलि कमाएँ, कमाउँदै अनि फेरि तपाईँको चाहिँ भित्तामा प्लास्टर थिएन, मैले पुटिङ लगाएँ हल्का, पुरैमा स्मुथ होइन कि पछि वाल आर्ट चित्र बनाउने तरिकाले सेतो मात्र लगाएर पुटिङ लगाएँ, रङ लगाएँ, अनि बिस्तारै त्यहाँ लगानी गर्दै गएँ। अहिले त्यही गरिरहेको छु, त्यही क्रममा छु, त्यो अहिले व्यापार पनि गरिरहेको छु त्यहीँ।
त्यो पिकअप लिँदै हुनुहुन्छ। यो एउटा जस्तो तपाईँको सोसल मिडियामा मैले देख्छु कि होइन, अब बाहिर पनि दुःख गरेर आएको, अहिले चाहिँ अब यङ जेनेरेसनहरू होइन, हाम्रो उमेरको मान्छेहरू नेपालमा बस्ने भने एकदमै कम छ। किनभने पहिलो कुरा अब कमाइको कुरा हुन्छ, दोस्रो कुरा तपाईँ जुन प्रक्रियामा अल्झिनु भयो नि सबैले बिहोर्ने त्यही नै हो होइन।
हो,
मलाई अस्ति एउटा साथीले भन्दै थियो के गरौँला भनेर 2 वर्ष पहिला एउटा कम्पनी दर्ता गरेको यार, अहिले त्यसको ट्याक्स तिर्न विदेश जान पर्ने भयो होइन। यो एउटा यो मजाकमा भने पनि रियल कुरा चाहिँ त्यस्तै त्यस्तै भइरहेको छ। र नेपालमा केही गर्छु भनेको आज हामी, तपाईँले पनि बिहान लेख्नु भएको थियो एकजना डक्टर साथी होइन, दुनियाँभरिको टर्चर चाहिँ भए पछाडि उनले चाहिँ एउटा स्ट्याटस लेखेर अब मेरो चाहिँ अन्तिम स्ट्याटस हो भने पछाडि अब खोजी कार्य भइरहेको छ, अब पछि के हुन्छ भन्ने कुरा हेर्दैछौँ होइन।
एक्ज्याक्टली, सरकारी कर्मचारी उहाँले हरेस खानुभयो लाइफमा।
यस्तो इन्भाइरोमेन्ट छ नि होइन, यसलाई चाहिँ कसरी यो सुध्रिने सुधार्ने पोइन्ट चाहिँ कहाँनिर गएर चाहिँ मिल्छ जस्तो लाग्छ तपाईँलाई?
एक्ज्याक्टली, गुड, राम्रो क्वेसन गर्नुभयो। जस्तो कतिपय केसमा हामी नेपाली अल्छी छौँ, हेर्नुहोस्, व्यवसाय दर्ता गरिसकेपछि कर कहिले कहिले तिर्नुपर्ने हो, कर शिक्षा कर कार्यालयले पनि दिनु पऱ्यो, प्लस हामीले पनि लिनु पऱ्यो, त्यो बुझेर टाइममा रिन्यू गरे उहाँलाई त्यति धेरै करको फाइन आउँथेन। फेरि यहाँ फाइन के छ हाम्रो डबल छ, मिटर ब्याजभन्दा महँगो छ, बिजुली अफिसकै फाइन डबल छ, 15 दिन कट्यो भने फाइन ट्याक्कै मिटर ब्याज लाग्छ। र झन् यो राजस्व कार्यालयको त कुरै नगरौँ। तर फेरि राम्रो है, म चाहिँ राम्रो भन्छु, किनकि म दुबई बसेर आएको मान्छे हो, जहाँ चाहिँ तपाईँले एउटा सामान्य गाडीको एउटा सामान्य रुल्स ब्रेक गर्दा पनि नेपाली 25-30 हजार तिर्नुपर्छ। त्यसले गर्दा पनि त्यहाँ क्राइम कम छ नि त, प्रहरी बाटोमा हिँड्न पर्दैन। किनभने अहिले मान्छेलाई सबभन्दा इम्पोर्टेन्ट के हो, पैसा। मलाई अहिले परिरहेछ नि त, पैसा बिना त यहाँ आफन्तले मान्छे पनि गन्दैन। तपाईँ यदि कमजोर अवस्थामा हुनुहुन्छ भने त्यो त हाम्रो समाजको तितो यथार्थ हो नि त। सहयोग गर्छ, मानवता छ मान्छेमा, तर पनि फेरि पैसा बिना केही चल्दैन पनि, यो रियालिटी पनि हो फेरि, किनकि हामी कलियुगमा छौँ, यहाँ सामान साट्ने जमाना हामी छैन, अहिले त हामी किन्ने जमाना छौँ भने कतिपय कुरामा हामी चनाखो पनि हुनु पऱ्यो, प्लस हाम्रो देशको सिस्टम चाहिँ अहिले कोल्याप्स छ। मैले अघि नै म तपाईँलाई भनिहालेँ, हिजो मारवाडीहरूले देशलाई आर्थिक क्रान्ति गर्न ल्याएका हुन्, उनीहरूलाई म अहिले पनि सेल्युट गर्छु। तर अहिले उनीहरूले के गरिदिएछ, हाम्रो देशको सिस्टम करप्ट बनाइदिएछ। उनीहरूले अहिले भर्खर थाहा पाउनु भयो होला, मदिराको बजेट भाषणपछि त्रुटि मिस्टेक, टाइपिङ मिस्टेक भनेर कर चेन्ज गरिदियो कि। जबकि नेपालमा मदिरा यस्तो चिज हो, 50% भन्दा बढी कर मदिराले तिरिरहेको छ क्या नेपाल सरकारको आम्दानीमा। त्यस्तो चिजमा खेलाँची हुन्छ, किनकि मदिरामा लगानी गर्ने एकाध एक दुईजना पहाडिया बाहेक सबै मारवाडी हो। यो भने फेरि उहाँलाई मैले खेदेको होइन है, उहाँलाई सच्चिन मात्रै आग्रह गरेँ मैले, उहाँलाई अहिले सल्युट गरिसकेँ, उहाँहरूको योगदानको म कदर गर्छु। तर उहाँले सिस्टम कोल्याप्स गर्नु त भएन नि त, किनकि यो कोल्याप्सन कसले गरे भन्दा उहाँले लोभ देखाउनु भयो। हाम्रा पापी नेताहरू हिजो पञ्चायतमा पनि यिनै थिए, पञ्चायत सिद्धियो बहुदल आए यिनै थिए, यिनैको हालिमाली थियो, अझ 3-4 जना टाउकेको त यिनै थिए नि त। पञ्चायतमा यिनै लडायो हो बहुदल ल्याउन, बहुदल आइसकेपछि यिनैले खाइ पियाई बाँडीचुँडी खायो, वीरेन्द्र राजाले केही गर्न पाएकै होइन, जति गरे महेन्द्रले गरे। र त्यसपछि वीरेन्द्रको हत्यापछि पनि भनौँ न, अथवा उहाँको मरणपछि पनि इन्सिडेन्ट जेसुकै होस् समयले बताउला, त्यो पछि पनि ज्ञानेन्द्रको कुपछि पनि गणतन्त्र आयो नि त। त्यसपछि पनि फेरि उहाँहरूकै हालिमाली हो, त्यो 4 जना बाहेक अरू कोही आएको छैन त्यहाँ, कसैले के गरेको छैन। पनि उहाँहरू त केही गर्छौँ भनेर 240 वर्ष राजा फाले हो नि त। उहाँ म पनि फेरि कट्टर हिजो ज्ञाने चोर देश चोर भनेर गणतन्त्रवादी हो है हिजोसम्म, अहिले चाहिँ होइन। त्यो किन भन्ने कुरा म बुझाउँदै जाउँला। तर कतिपय प्रश्न त फेरि हाम्रो श्रोताहरूले थाहा पनि पाउनु भयो होला मैले भएको कुरा, गणतान्त्रिक सिस्टम कहाँको कोल्याप्स छ, नेताहरू त केही सुधार्छु देशको सिस्टम बनाउँछु भनेर गएको हो नि त त्यहाँ। यदि मन्त्री मन्त्रालयमा जान्छ भने उसले मन्त्रालयभित्रको थाई सिस्टम भनेको कर्मचारी हो, त्यसलाई सुधार गर्छु भनेर गएको हो नि त। उसले सुधार गर्न सक्दैन भने is fail, उसले बहाना बनाउने होइन क्या, ऊ त नीति नियम बनाउनु गएको मान्छे हो नि त, उसले त सिस्टम बसाउनु पऱ्यो। जस्तो गगन थापाले चाहिँ एउटा कुरा राम्रो गरेको थियो नि त, हिजो स्वास्थ्य बिमा गरिदिएको थियो, सिस्टम बनाइदिएको थियो नि त एउटा, एटलिस्ट त्यसको फाइदा लिने मान्छे म पनि हो, लाखौँ मान्छेले फाइदा ल्याएको छ भने। अब अहिले हाम्रो चाहिँ के पौडेल अहिलेको हाम्रो चाहिँ प्रदीप पौडेल उहाँ जस्तो युवा नेताले यो कोल्याप्स भयो अब डुब्यो भन्न मिल्दैन कि, उहाँले त्यसलाई सुधार गर्ने त उहाँको काम हो, सुधार गर्ने उहाँको बाटो हो नि त।
प्रदीप पौडेल,
कोल्याप्स गरे त हिजो पोखराको गण्डकी हस्पिटलमा 5-10 रुपियाँ जुन लिइन्छ रजिस्टर भनेर, त्यो पैसा खायो भनेर अख्तियारले लगायो नि कर्मचारी, त्यो त उहाँले दुलो हेर्ने हो क्या, जनताले हेर्ने होइन नि त। जनताले त सुविधा लिने गएको छ, वर्षको 3500 तिरेको छौँ त हामीले, मेरो बाबा मम्मीको युजै नभए पनि तिरिराख्नु भएको छ भने मैले छुट्टै गराएको छु, मेरो परिवारको म युज गरिरहेको छु किनकि म बिरामी छु होइन। राम्रो कुरा त हामीले राम्रो भन्नु जानु पऱ्यो, गणतन्त्रको राम्रो पक्ष पनि छ, तर सबैभन्दा खराब पक्ष के छ भन्दा सिस्टम कोल्याप्स। सिस्टम भने थाई सरकार, थाई सरकार भने कर्मचारी तन्त्र, यो चाहिँ तपाईँको केन्द्रबाटै सचिव तहबाटै तल पिउनसम्म, वडाको पिउनसम्म कोल्याप्स करप्ट छ। त्यो मैले होइन हरेकले भोगेको छ, नत्र भने मैले त न्याय पाउनु पर्थ्यो नि त। म त महानगरपालिकामा विधिसहित कानुन रूपमा मैले न्याय माग्न गएको छु नि त म त, होइन र। त्यसपछि त मैले न्याय पाउनु पर्थ्यो। कतिपय केसमा हाम्रो कानुनै बाजिन्छ, ल हेर्नुहोस्, नामको मात्र संहिता ल्याएको छ नेताहरूले, कुर्सीमै लडिरहेछ, त्यो संहिता अनुसारको कानुन बनाइदिएको छैन, कानुन एक आपसमा बाजिरहेछ, हामीले भोग्नु परिरहेछ। म देशमा केही गर्छु भने मान्छेले केही गर्न सकिनँ भने मभन्दा पछिको पिँढीलाई मैले यहीँ बस भनेर कसरी भन्ने, कुन मुखले भन्ने? त्यहाँ तपाईँले के गर्नुभएको छ र? तपाईँलाई देशले के दिएको छ अथवा तपाईँलाई सरकारले के गरिदिएको छ? उसले त मलाई प्रतिप्रश्न गर्छ नि त। अब हामी चाहिँ जागरुक हुनु पऱ्यो। मैले त्यही भएर भन्छु स्पिक अप नेपाली, हामी बोल्नु पऱ्यो क्या, आफ्नो अधिकारको लागि हामी लड्नु पऱ्यो। म अहिले चाहिँ राजाको समर्थक हुँदै गर्दा खैर राजा आउला नआउला, मैले चाहेर अथवा तपाईँले चाहेर अथवा दुर्गा प्रसाई अथवा राजनीतिले चाहेर राजा आउने होइन नि त। राजा स्वयंले हिजो कु गरेर उनले महसुस गरिसकेका छन्, उनले चाहिँ जनताले नचाहिकन आउँदैन अथवा म खोला रगतको खोलो बगाएर आउँदिनँ, अथवा हिजो उनले 19 दिने आन्दोलन सेना युज गरेर दबाएर शासन चलायो भने त हुन्थ्यो, तर म त गर्दिनँ भन्ने उनले छोडायो हो नि त। जनताको नासो जनतालाई महान व्यक्ति हो। त्यो कहिले मैले बुझेँ भन्दा कोरोना पछि बुझेँ। कसरी बुझेँ? हिजो ज्ञाने चोर देश छोड भने स्ट्याटस अहिले पनि मेरो फेसबुकमा छ, अहिले पनि छ, मैले डिलिट गरेको छैन। तर अहिले मैले राजा आऊ देश चलाऊ, बचाउँछ म भन्दिनँ किनभने मर्यादा छैन हाम्रो देश, चलाऊ भन्छु। तर राजतन्त्र तरिकाले होइन कि तपाईँको चाहिँ राज संस्था र कार्यकारी प्रधान, तपाईँ जस्तो व्यक्ति भोलि म जस्तो, त भोलि कोही बालेन जस्तो व्यक्ति चाहिँ कार्यकारी प्रमुख भएर देश आएकोस्, राजाले चाहिँ एक चाहिँ एउटा अभिभावकको रूपमा मात्र हेरिदियोस् भन्ने तरिकाले। तर यो सोच कसरी आयो मलाई भन्दा यो मैले भोगेँ नि त सिस्टम। जस्तो म कोरोनामा तपाईँलाई प्रसङ्ग जोडेँ, कोरोनामा हाम्रो नेताहरू विदेश गयो नि त जचाउनु। राजा त सूर्य नेपालमा सेयर भएको मान्छे, टी स्टेटहरूमा सेयर भएको मान्छे, हिजो त व्यापारी हो नि त ऊ त, राजा हुने भनेर जन्मिया मान्छे होइन नि त ऊ त, व्यापार गर्न जन्मिया मान्छे हो, बाँकीले राजा भयो होइन।
उसले त देश छोडेर जान सक्थ्यो होला नि त, कोरोना नि कोरोना भयो हो, तर ऊ देश छोडेर गएन, मऱ्यो म यहीँ मर्छु। जस्तो तपाईँले आफ्नो जमिनको माया हुन्छ नि बाबुबाजेको पुर्खाको अथवा आफूले जोडेको जमिन, त्यस्तै राजाहरूलाई पनि आफ्नो जमिनको माया हुन्थ्यो, देशै मेरो भन्ने हुन्थ्यो नि त हिजो उनीहरूलाई। समयअनुसार परिस्थिति अनुसार प्रविधि आयो, अहिले एआईसम्म आयो, मान्छेहरूले बुझ्ने भयो होइन, आफ्नो जग्गा आफ्नो भन्ने बुझ्ने भयो।
भने पछाडि तपाईँ एउटा युथलाई चाहिँ के विश्वास लाग्छ भने आजको गणतन्त्र भन्दा चाहिँ यो देशमा चाहिँ राजा
तर राजतन्त्रको चाहिँ ठिक होइन है। फेरि म यहाँनिर मान्छेलाई कुरा बुझाउन चाहन्छु, गणतन्त्र गलत पनि होइन, तर गणतन्त्रमा जो सिस्टम छ अहिले संसदीय व्यवस्था, तपाईँले यहाँ कालेलाई भोट हालेर पठाउनुहुन्छ, माथि भालेले रजाइ गरिरहेको छ, तपाईँको भोटको अर्थ छ? तपाईँले हालेको कालेले माथि गएर केही बोलिदिन्छ तपाईँको बारेमा? बोल्दैन नि त, ऊ त झोला बोकेर हिँड्छ नेताको। त्यो चारजना बाहेक अरू प्रधानमन्त्री हुने चान्सै छैन। अझै पनि देउवा प्रधानमन्त्री हुन कसरी आएको छन्, गगनले पालो कहिले पाउने? अनि हामीले कसलाई हेरेर गणतन्त्र मान्दिने भन्नुहोस् न? भने फेरि गणतन्त्र भनेर हामीले राजतन्त्र चाहेको होइन है, मैले पनि चाहन्न। इभन राजाको लागि लडिरहेको ज्ञानेन्द्र शाही, राजेन्द्र लेङदेन, दुर्गा प्रसाई लगायत जो पनि उनीहरू पनि राजतन्त्र चाहँदैनन्। यो कुरा प्रष्ट हुनु सबैजना, किनभने राजतन्त्र भनेको राजाले मात्रै चलाउने, कु गरेर चलाउने शासन हो। यदि राजाले त्यो हिम्मत गरेर चलाउँछन् भने त म त हामी नेपाली साह्रै स्वतन्त्र धेरै भयो, कु गरेर देश बनाउन्, विकास गरून्, तर त्यो नेपालमा सम्भव छैन। किनकि नेपालको पूर्वी जिल्लाहरूमा अहिले पनि राजा मान्दैन उनीहरूले, किनकि भोलि गृहयुद्धमा देश नजाओस्, मेरो विचारमा राजाले पनि त्यही चाहेको होला। भने अहिले चाहिँ राजतन्त्र होइन कि राज संस्था संवैधानिक रूपमा मात्र है, एउटा चाहिँ अभिभावकको रूपमा। जस्तो कि हिजो पाथिभरामा आन्दोलन हुँदै गर्दा यदि त्यहाँ राजा हुन्थ्यो भने प्रधानमन्त्रीज्यू त्यो के हो विषय छलफल गरिदिनुहोस् न एकचोटि भन्न सक्थ्यो होला। रामचन्द्र पौडेल त्यो भने भए राष्ट्रपति हुनुहुन्छ अहिले, उहाँले त्यो भने भए त उहाँको पद जान सक्थ्यो नि त, उहाँ त गुटको राष्ट्रपति हुनुहुन्छ, काङ्ग्रेसबाट अर्को व्यक्ति आइदिन्थ्यो।
ठिक छ
भने हाम्रो सिस्टम खराब छ नि त अहिले, यसलाई सुधार्ने कसरी?
हो।
जस्तो अहिले म राजै आउनुपर्छ भनेर त्यो अन्धो होइन है म अहिले फेरि, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिँ अब देशलाई चाहिन्छ।
यो चाहिँ पोलिटिकल कुरा भयो।
हजुर,
यस्तो भइदियोस् भन्ने चाहिँ हामी नेपाली चाहिँ कति अभागी भइयो भने अस्ति एकजना नेताले भन्दै हुनुहुन्थ्यो कि नेपालीहरू चाहिँ यस्तो सङ्घर्ष के यो द्वन्द्व चाहन्छन् अरे के, सधैँ सङ्घर्ष चाहन्छन् होइन, असन्तुष्ट हुन्छन्।
एक्ज्याक्टली नेपाल,
हिजो 7 सालमा राणा फाल्ने कुरा होस्, 46मा पञ्चायत फाल्ने कुरा होस् होइन, त्यस पछाडिको माओवादीको युद्ध राजा फाल्ने कुरा होस्, अहिले आएर फेरि राजा ल्याउने कुरा होस्, ठिकै छ समग्रमा देश भन्नुपर्छ।
एक्ज्याक्टली
हजुरले भनेको जुन कुरा छ नि, राजा एउटा महसुस हुन्छ, तपाईँ एउटा नागरिकका हिसाबमा त्यो तपाईँको स्वतन्त्र विचार हो होइन।
मेरो पर्सनल कुरा।
तपाईँ चाहिँ स्पिक अप नेपाली भनेर एउटा सोसियल मिडियामा एक खालको मुभमेन्ट गरिराखेको मैले देख्छु होइन। विशेष गरी यहाँभित्रका इस्युहरू तपाईँले उठाइराख्नु भएको हुन्छ, अन्त फेरि तपाईँ आफू त्यो पीडामा परेर पनि होला, यो पनि सबैले सुन्न लायक कुरा नै थियो। यो अरू अरू मुभमेन्ट पनि चलाउनुहुन्छ नि लेक साइड पोखरामा हुने गरेका होइन, कहिले स्क्यामका कुराहरू होइन, सहकारीका कुरा, यो बाथरुम बन्ने कुरा होइन, यो पनि सुनौँ न अलिअलि।
मलाई कस्तो भने, मैले तपाईँलाई अघि नै भनिहालेँ, मेरो बुवाले हिजो गाउँमा कसैका बाछा पाडा चरेर आउँदाखेरि बाँधिदिनुपर्छ, ऊ ढिलो आयो भने भनेर त्यो जुन भाव राख्नुभयो नि, ममा पनि त्यही जेनेटिक आयो हो, ममा त्यो संस्कार मैले सिकेँ। भने अहिले चाहिँ म उहाँभन्दा अलिक पर आएँ भने मैले समय प्रविधिले मैले के सिकेँ भने मैले चाहिँ जस्तो मेरो टोलमा कसैले बाटोमा साबुन पानी बगाउँछ भने म नगर प्रहरी बोलाएर यो नगर्नुहोस् है भन्न चाहन्छु। फुड ट्र्याकमा चाहिँ अव्यवस्थित रूपमा पुरै चाहिँ फुड ट्र्याक कब्जा गरेर त्यहाँ व्यवसायीले व्यवसाय गर्दै गर्दा स्ट्रिट फुडलाई ठाउँ दिनुपर्छ, सीमित टाइम सीमित ठाउँ, जसरी काठमाडौँमा बालेनले दिइरहेछ त्यसरी नै दिनुपर्छ। तर हिँड्न पाउने अधिकार त मान्छेले लिनु पऱ्यो नि त। फेवातालको जुन नाइट भ्यू छ, लाइफ, म सब त्यो फुटेजहरू छ, म मेरो युट्युब च्यानलमा हाल्नेछु, जुन मान्छेले डिस्टर्ब गरिदिइरहेछ, एउटा व्यक्ति स्वतन्त्र रूपमा हिँड्न त पाउनु पऱ्यो नि, ठोकेर हिँड्ने होइन नि त त्यत्रो ठुलो फुड ट्र्याकमा, त्यहीँ मकै पोलिरहेछ, त्यहीँ सेकुवा पोलिरहेछ छ त, सरकारले कर तिरेर त्यत्रो रेस्टुरेन्ट चलिरहेछ, कस्टमरले त्यहाँ गएर खान सक्छ नि त। स्ट्रिट फुडलाई ठाउँ दिने हो भने थोरै दिनु पऱ्यो, कहाँनिर दिने हो, कति दिने हो, कति समयलाई दिने हो, व्यवस्थित हुनु पऱ्यो नि त। यत्रो महानगर प्रहरी छ, अहिले त सयौँ महानगर प्रहरी अहिले मेयर साहब आइसकेपछि भर्ती गरेर खटाएको छ, त्यो उहाँले हेर्नु हो नि त। मैले त उहाँहरूलाई घचघचाएँ, महानगर वडामा गएँ, वडा अध्यक्षलाई घचघचाएँ, महानगरपालिका गएँ, नगर प्रहरीलाई घचघचाएँ, मेयर साहबसँग भेट्न मिलेन, प्रशासनिक अधिकृत पनि अलिक चेन्ज हुन लागेको भएर उहाँलाई भेट्न पाइनँ। प्रवक्ता हाम्रो तिवारी सरलाई भेटेँ, गुनासोहरू गरेँ, सर लेक साइडमा कस्टमर स्क्याम हुन थाले, फुड ट्र्याकमा चाहिँ स्ट्रिट फुड जस्तो तरिकाले पनि बेचिदिने, एउटा व्यवस्थित भएन, प्लिज सर यो व्यवस्थित गरौँ भने। जस्तो अब रात्रिकालीन विषय सेवा उसमा चाहिँ म स्थानीय तहमा गएँ, त्यहाँबाट सम्भव भएन, प्रहरीले पनि हामीले रिक्वेस्ट गऱ्यौँ, प्रहरीले पनि उठाएर लिएर गयो। जस्तो स्क्यामर केटीहरू जो एजै नपुगेको, टक्क साथीसँग आउने भनौँ न, नर्मली अब बोयफ्रेन्डसँग आउने, अलि नर्मल युवाको भाषामा भन्दा। र ठ्याक्कै चोकमा एक ठाउँमा बस्यो, जुन मेन रोड हुन्छ, मैले अघि भने बाह्र चोकबाट खरे चोकको नाइट लाइफवाला मेन रोड, त्यहाँ बस्ने र कस्टमर स्पेसली इन्डियनलाई उनीहरूको टार्गेट, अथवा नेपाली यदि ड्रङ्क छ भने उसलाई चाहिँ त्यो मोडिफाई गर्न सजिलो हुन्छ नि त, मान्छे चाहिँ ड्रङ्कमा नसामा जे पनि गर्छ। इन्डियनलाई चाहिँ जाने हो भनेर सोध्ने र पैसा लिइहाल्ने, जाने रुमसँग गइदिने, पैसा लिने। कोही अब अप्ठ्यारै भयो भने रुमभित्र छिर्ने र उसलाई नआइज भनेर भागिदिने रुमबाट निस्केर। कोहीले चाहिँ ऊ पैसा बाटोमा लियो भने ठ्याक्कै ऊ ढोकामा छिर्न लाने, उताबाट बाइकमा आयो केटा चढेर भागिदिने। मसँग फुटेज पनि छ, अहिले पनि भिडियो खिचेर राखेको छु मैले। यो चाहिँ गलत भयो, गलतलाई त गलत भन्नु सक्नु पऱ्यो नि त। कसैले लुकीसुकी गर्छ भने हामीले अलिकति कम्प्रोमाइज गर्न पनि जान्नुपर्छ। जमाना प्रवृत्ति अनुसार उसको व्यक्तिगत नितान्त विचार हो नि त। एज पुगेको मान्छे कोहीसँग बस्छ भने त्यसलाई हामीले इन्टरप्ट गर्नु हुँदैन। कानुनले त गर्छ नेपालको, तर म चाहिँ गर्नुहुन्न भन्छु, किनकि ऊ एज पुग्या हो, समझदार छ भने उसको पर्सनल लाइफ हो नि त, हामीले कसैले इन्टरप्ट गर्ने होइन। तर एजै एक्ज्याक्टली एज एक त एज पुगेको छैन, उनीहरू लेकसाइड किन आइरहेछ राति, फेरि मान्छेले राति घुम्न पाइन्छ मानव अधिकार भन्ला, त एजै पुगेको छैन किन घुम्नु व्यवहारिक रूपमा।
तर जुन यो ठग्ने प्रवृत्ति छ।
प्लस उसले किन स्क्याम गर्ने, त्यसले त हाम्रो लेकसाइडको जुन नजर छ पर्यटकमा त बिग्रियो त, हामी त स्क्याम भयौँ भन्छ। तपाईँले एउटा भिडियो हेर्नुभयो होला, पपुलर युट्युबरले हालेको छ युट्युबमा, उसलाई चाहिँ पानमा इन्डियनले स्क्याम गरिदिएको छ त, पान खाँदाखेरि 1200 भनिदिएको छ एउटा पानको। बेइज्जत त हाम्रो भयो नि त त्यहाँ, हामी लेकसाइडको बासिन्दाको बेइज्जत भयो हो। सबभन्दा पहिला यहाँका बासिन्दाले सोच्नुपर्ने कुरा हो नि त यो त। व्यवसाय लेकसाइडको स्थानीय यहाँको जनप्रतिनिधिले सोच्नुपर्ने कुरा हो। लेकसाइडलाई कसरी व्यवस्थित बनाउने, कसरी यसलाई चाहिँ पर्यटकलाई अझै बढी दिन बस्न चाहिँ लोभ्याउने भन्ने कुरा त यहाँको मान्छेले सोच्ने कुरा हो नि त, यहाँको सङ्घ संस्थाले सोच्ने कुरा हो। यो त उहाँले सोच्नुपर्ने कुरा हो, सोचिदिनुहुन्न। के छ मैले होइन भने नि, हामी लेजी छौँ। म घचघचाउनु गएँ नि त वडामा, ए सकिन्न त्यसलाई, त्यो मान्छे त्यस्तै हुन्, आज फुड ट्र्याकमा नजाऊ भनेर हामी गएको बेला गुर्र भाग्छन् अनि भोलिपल्ट गइहाल्छ। थाहा रहेछ त, राति ड्युटी लगाएर भए पनि उहाँलाई हटाउनु पऱ्यो नि त। बालेनले त हटाइदियो त काठमाडौँमा। पुरा चाहिँ नेपालभरिको मान्छे सहर केन्द्रित भएर गाउँमा जग्गा बाँझो राखेर यहाँ चाहिँ बिना ट्याक्स बिना कर व्यापार व्यवसाय गरेर खा भने होइन नि त। स्ट्रिट फुड भने त्यो होइन नि त। अथवा त्यो दुईजनालाई दिँदै गर्दा के गाउँको मान्छेलाई पनि त्यसरी आऊ भनेर हामीले मोटिभेट गरायो? गाउँको जग्गा बाँझो छोडेर बजार झरा भने होइन नि त। त्यो प्रवृत्ति गलत हुन्छ। बालेनले रोकेकै त्यही भएर हो। उसले फुड ट्र्याकमा व्यापारै नगर भने होइन नि त। अहिले पनि दिन्छ त उसले धरारा साइडमा 7 बजेपछि व्यापार गर्नुहोस् भनेर छोडिदिन्छ। धराको आसपास मैले सपिङ गरेर आएको छु, म 2 महिना अगाडि काठमाडौँ जाँदाखेरि बाटोमै सपिङ गरेर आएको छु मैले। त्यो राम्रो पक्ष छ, त्यसलाई व्यवस्थित गर्न सकिन्छ।
ठिक छ, व्यवस्थित गरेर दिनुपर्छ, दिँदै नदिने होइन, मान्छेले गरेर खान पाउनुपर्छ सबैजनाले होइन।
एक्ज्याक्टली पऱ्यो, तर सिस्टम हुनु पऱ्यो क्या।
हो, व्यवस्थित तरिकाले यो राज्यको निकायले गर्ने कुरा हो।
कसैले एक्ज्याक्टली हामीले त घचघचाउने। हेर्नुहोस्, म पनि हिजो 69 सालको स्थानीय निकायमा उम्मेदवार थिएँ। लेकसाइडलाई ब्युटिफिकेसन गर्नुपर्छ भनेर मैले भोट मागेको थिएँ। मलाई राम्रै साथ पाएँ, किनकि म त तालबारीबाट आएको बासिन्दा। मेरो अहिले पनि नागरिकता 22 नम्बरकै छ, तर मेरो भोटर आइडी चाहिँ हिजो 35 सालमा सरकारले संविधान सभाको चुनाव हुन अगाडि लेकसाइड जहाँ जसको घर छ त्यहीँ भोटर आइडी बनाउनु पाउने, माइग्रेसन नचाहिने भन्ने थियो। त्यो बेला हाम्रो घर चाहिँ लेकसाइडमा भएको र मेरो मम्मीको हाम्रो चाहिँ भोटर आइडी यहीँ छ, नागरिकता उता भए पनि यतै छ। म यता पनि लडेँ, मैले महसुस पनि गरेँ।
तपाईँ चुनाव जनप्रतिनिधि हुन खोजेको मान्छे पनि, यहाँको स्थानीय पनि, व्यवसायी पनि। अगाडि सार्वजनिक शौचालयको विषयको कुरा गर्दै थियौँ नि हामीले। केही दिन पहिला चाहिँ मैले वडा अध्यक्षज्यूसँग कुराकानी गर्दा चाहिँ यहाँको स्थानीय मान्छेहरूले कुरा नबुझेर त्यसलाई बनाउन दिएनन् भन्ने कुरा जुन बाराही चोकमा बन्दै थियो, फेरि तपाईँ आफै पनि फेरि चाहिँ हामीले कुरा उठाएर हामीले त्यो रिट हालेर त्यसलाई चाहिँ खारेज गर्न लगाएको भन्ने कुरा।
हजुर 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 मैले याद भयो भन्ने मैले फेसबुकमै लेखाएको थिएँ। जस्तो यहाँनिर कहाँनिर गलत भएर रोक्यौँ भन्दाखेरि टोइलेट चाहिने हो, त्यो त्यही ठाउँमा बनाए पनि चाहिने हो। त्यो चाहिँ 3 कुने चोक छ, बाटो सानो छ, मान्छे क्रस गर्दा एक्सिडेन्ट हुनसक्छ भन्ने टाइपले अन्त गरौँ भन्ने कुरा हो। तर होइन, ठिक छ, अब जेब्रा क्रसिङ हालेर टोइलेट त अति आवश्यक हो नि त। अहिले त सार्वजनिक टोइलेट चाहिन्छ भन्ने मान्छे हो म आफ्नै पसललाई सार्वजनिक बनाउने मान्छे, चाहिन्छ भन्ने मान्छे।
सार्वजनिक शौचालय चाहिन्छ।
तर त्यहाँ गलत के भइदियो भन्दा सूर्य नेपालले आफ्नो सामाजिक दायित्व अन्तर्गत 1.5 करोड निस्वार्थ है, बिना शर्त लगानी गरे हो, केही पनि शर्त छैन। महानगरपालिकाको जग्गा सूर्य नेपालले लगानी। तर त्यहाँ के भइदियो, थर्ड पार्टी आयो त्यहाँ, थर्ड पार्टी जसले सञ्चालन गर्ने र बनाउने भनेर आयो। बनाउनु त थर्ड पार्टीले बनाउने हो, ठेक्का लगाए भए हुन्थ्यो होइन। तर बनाइसकेपछि उसले 40 वर्ष किन चलाउने, जबकि त्यहाँ त एक त्यति ठाउँको मात्र भाडा त 1.5 लाख 2 लाख पर्छ। व्यावसायिक रूपमा फ्रीमा आएको अनुदानले बनेको टोइलेट कसैले व्यावसायिक रूपमा युज गर्ने होइन नि त। टोइलेट त टोइलेट भइहाल्यो, प्लस त्यहाँ क्याफे पनि बनाउने भनेर छ मसँग, त्यो अहिले पनि फाइल छ मसँग, जुन सम्झौता हस्ताक्षर भएको। त्यो गलत भयो नि त, क्याफे चलाउनु दिनु भएन क्या।
त्यसलाई स्थानीय सरकारले दुईजना कर्मचारी खटाएर 5-5 रुपियाँ उठाएर त कर्मचारी त्यसले पालिदिन्छ त। स्वरोजगार टाइपले क्या, तपाईँको त्यहीँ कमाएर त्यहीँ लगानी हुन्छ नि त। एकचोटि लगानी त सूर्य नेपालले गरिदिँदैछ, त्यो टाइपले चलाउनु न, अहिले पनि दिन्छौँ हामी। तर त्यो सार्वजनिक जमिन कसैलाई व्यक्तिगत रूपमा युज गर्न दिनु भएन क्या 40 वर्ष। सिस्टम गलत हुन्छ नि त भोलि फेरि। भनेको तपाईँले व्यवसायमा कमाउनु भयो भने भोलि अर्को ठाउँमा गएर तपाईँको बिजनेस प्रमोट गर्न फ्रीमा टोइलेट बनाइदिन्छु चलाउँछु भन्न पाइयो, त्यो गलत नजिर बस्दै बस्दैन। हाम्रो प्रश्न त्यहाँ हो र हामीले मुद्दा पनि जित्यौँ, हामी रिट हाल्यौँ, हामी 5 जना थियौँ। भगवती पहाडी हाम्रो चाहिँ अधिवक्ता हुनुहुन्थ्यो, उहाँले मेन हालिदिनु भयो, उहाँले बिना खर्च उहाँले लडिदिनु भयो, किनकि यो सार्वजनिक हितको विषय भनेर। म लगायत अन्य लेखसरकै 4 जना साथीहरू हुनुहुन्थ्यो। अनि हामीले जित्यौँ भने इन्टेन्सन गलत छ है भनेर हाल्यो हो नि त हामीले, टोइलेटको विरोध होइन। त्यति बेला मेयर साहबले विकास विरोधी भनेर भन्नुभएको थियो, मलाई अहिले पनि झलझल आउँछ याद, मैले स्टार्ट ल्याएको थिएँ। मेयर साहब हामी विकास विरोधी होइन, तपाईँको राइट कामलाई हामीले बधाई पनि दिएका छौँ, तपाईँसँग पोखरेलले ठुलो आश गरेका छ, एउटा एजुकेटेड मान्छे, एउटा व्यापारी मान्छे, हिजो लायन्सलाई राम्रो चलाएको मान्छे, हिजो उहाँले त लायन्स हुँदाखेरि विषादी हाल्न हुँदैन भनेर एउटा फिल्म पनि बनाउनु भएको रहेछ, अभियान पनि चलाउनु भएको रहेछ उहाँले, प्लस फिल्म पनि बनाउनु भएको रहेछ अभिजालो भन्ने। मैले समयवश काठमाडौँ जाँदा हेर्न पाएँ एज अ च्यारिटी। त्यस्तो राम्रो 10-12 वर्ष पहिलाको कुरा है यो। मेयर साहब त्यस्तो राम्रो चाहिँ काम गरेर लायन्सबाट भने उहाँले अहिले मेयरको रूपमा धेरै गर्न सक्नुहुन्छ, त्यो उहाँको कुरा भयो।
एउटा युवा व्यवसायीको नाताले पनि अहिले विदेश जाने क्रम चलिरहँदाखेरि देशमा गर्ने इन्भाइरोमेन्ट कतिको छ, युथहरूलाई चाहिँ के भन्नुहुन्छ? अनि जुन चाहिँ तपाईँ त्यो व्यवसायसँग एउटा अभियन्ताको रूपमा पनि गलत कुराहरूमा चाहिँ आवाज उठाइराख्नु भएको छ होइन, युथहरू चाहिँ कसरी जाग्नुपर्छ भन्ने लाग्छ?
अन्याय देख्न सक्ने
दुईवटा कुरा जोडेँ मैले।
जस्तो कि व्यावसायिक रूपमा नेपालमा मार्केट राम्रो छ अहिले। तपाईँले कुनै पनि नौलो कुरा ल्याउनुहोस्, पुरानो ठर्राको केही पनि नगर्नुहोस्, चल्छ। जस्तो कि यहाँ लेक साइडमा सबैभन्दा के छ चलेको बिजिबी कि हजुरको चाहिँ प्याराडिस हो होइन, जुन पुरानो हो नि त यिनीहरू त। हिजो म न्युरो बेच्दै हिँड्दै गर्दा 20 साल पहिला चप्पल पड्काएर हिँड्दै गर्दा पनि ती थिए, चलिरहेको थिए। तर तिनको रिस्क गरेर अहिले बाहिर विदेश भएको नेपालीहरूले उनको देखेर रिस्क नभनौँ अहिले, सरी यसलाई त्यसरी नबुझौँ, उनीहरूको देखेर त्यही गर्ने होइन क्या, त्यसलाई नयाँ ढङ्गले गर्ने हो नि त। उनीहरूले उहाँ विदेशमा जे देखाएको छ त्यो गर्ने हो। त्यही ढङ्गले यहाँ लन्च बार यति धेरै डुब्यो, तपाईँको दर्जनभन्दा बढी लन्च बार डुब्यो, जहाँ चाहिँ तपाईँको 50 करोड लगानी डुब्यो। त्यसपछि क्लबको ट्रेन्ड आयो, क्लब राम्रो चलाएको छ अहिले, तर फेरि 2-3वटा क्लब नयाँ खोल्यो, धराशायी रूपमा छन्। अनि दोहोरी आयो इलेक्सनमा, अहिले नयाँ दोहोरी राम्रो चलाएको छ। अब फेरि 4-5वटै दोहोरी खोल्ने होइन नि त, केही नयाँ गर्नुहोस्, कल्चरल डान्स देखाउनुहोस्, कस्टमरलाई एट्र्याक्ट गर्नुहोस्। यहाँ त दुई टाइपले एक्ज्याक्टली यहाँ त दुई टाइपको पर्यटक हुन्छ क्या।
जस नयाँ आइडिया ल्याउनुहोस् न सोचेर।
तपाईँको एउटा हुन्छ अर्ली बर्ड, अर्को हुन्छ नाइट ओल। अर्ली बर्ड भने बिहानै उठ्छ, फेवातालमा डुङ्गा सैर गर्छ, माथि सनसेट हेर्छ, सनराइज हेर्न जान्छ होइन, उसले बिहानी भ्यू रमाइलो गर्छ, बुझ्छ। अर्को हुन्छ नाइट लाइफ बिताउने मान्छे। अहिले त मान्छे हरेक व्यक्ति कमाउँछ, स्वरोजगार छ नि त अहिले त, सामाजिक सञ्जालबाट पैसा आउँछ अहिले, टिकटकबाट पैसा आउँछ। अहिले त यहाँ त पैसा कमाउनु गाह्रो छैन। अहिले घरको परिवार एकजना विदेश गयो भने यहाँ चलिहाल्छ, उहाँको पैसा भ्यालु हाई हुन्छ, यहाँ हाम्रो थोरै छ, पैसा धेरै हुन्छ नि त, चल्छ मजाले। भने मान्छे त कस्टमर टुरिस्ट त अहिले त तपाईँको विदेशीभन्दा बढी त यहाँ त 80% नेपाली टुरिस्ट छ अहिले। भने उनलाई टार्गेट गरेर गर्नु पऱ्यो क्या, मार्केट सर्वे गर्नु पऱ्यो, के चल्छ चल्दैन, आफूले गर्न लागेको व्यवसायमा लगानी कति गर्ने, प्रतिफल के आउँछ,
हो, जो सम्भावना छ विदेश जानेहरू पनि जानुहोस्, सिकेर आउनुहोस्, आएको कुरा चाहिँ फरक तरिकाले गर्नुहोस् होइन, एउटा त्यो।
तर यहाँ गर्नुहोस्, यहाँ उहाँ सिकेर यहाँ गर्नुहोस्। मैले पनि त उहाँ सिकेर यहाँ गरेँ हो।
अनि अर्को चाहिँ जस्तो युथहरू अब तपाईँले भन्नु बोल्नुपर्छ, हामीले खबरदारी गर्नुपर्छ भन्ने कुरामा चाहिँ के भन्ने युथहरूलाई?
त्यो बाटोमा यस्तो भयो, जस्तो अब म आफै पनि राजाको समर्थक भनौँ न, अब 25 गते संयोगले म काठमाडौँ जाँदाखेरि म जचाउन गएको थिएँ, म चाहिँ टिचिङ हस्पिटल, राजा ठ्याक्कै काठमाडौँ आउने, ठ्याक्कै टिचिङ हस्पिटल गएर निर्मल बसेपछि मलाई थाहा थिएन, म पोखराको मान्छे, म काठमाडौँ त्यति डुलेको पनि थिइनँ। म विदेश जाँदाखेरि सुन्धारा बसेर विदेश गएँ, म डुलेको थिएन। अनि स्वागत गर्न म गौशाला गएर बसेँ इन्ड्राइभ चढेर, र त्यो क्रेजमा म पनि सामेल भएँ। तर त्यो भन्दैमा म अहिले भने म अन्धभक्त होइन, उहाँ आउनैपर्छ भन्ने मेरो म धारणा राख्दिनँ। दुईजनाले चाहेर उहाँ आउने पनि होइन, सारा नेपालले चाहन्छ भने उहाँ आउनुहोस्, उहाँले गर्नुहोस्, तर संवैधानिक रूपमा मात्र। तर उहाँले पनि भन्नु पऱ्यो क्या, अब म संवैधानिक रूपमा बस्छु, जनताको छोरालाई कार्यकारी पावर दिन्छु, हिजोको चाहिँ म कु गर्दिनँ भनेर उहाँले पनि त विश्वास दिलाउन सक्नु पऱ्यो। एउटा कुरा अहिलेको व्यवस्थाको लागि वातावरण बनाउनलाई है, यो कुरा मैले जोड्दैछु। किनकि हाम्रो व्यवसाय गर्ने वातावरण यहाँ वातावरण के अरे तपाईँको चाहिँ मार्केट राम्रो भए पनि वातावरण त छैन नि त सरकारी निकायबाट अहिले। त्यसको लागि मैले भन्दैछु, एउटा उहाँ राजाले आफैले चाहिँ विश्वास दिलाउन सक्नु पऱ्यो क्या, म अब कु गर्दिनँ, म संवैधानिक रूपमा मात्र बस्छु, तपाईँहरूको छोराछोरीले अथवा जनताले नै प्रत्यक्ष निर्वाचित हुम्लाबाट र झापाबाट भोट हालेर जसलाई जिताउनुहुन्छ उसले सरकार चलाउँछ, उसले गलत गरे जनताले फाल्छ भोलि भन्ने टाइपले भन्न सक्नु पऱ्यो। त्यो भने सिस्टम बस्ला र देशमा के गरौँला भन्ने एउटा आश भयो। दोस्रो कुरा ठिक छ उहाँ आउनु भएन भने पनि गणतन्त्रै कायम भइराखे पनि अब त प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो। किन भन्दैछु भन्दा उसलाई फुल पावर हुन्छ नि त 5 वर्ष, उसलाई सरकार गिर्ला भन्ने टेन्सन हुँदैन, सांसद उता गयो भनेर किन फकाउनु जरुरत हुँदैन, उसले निर्धक्क काम गर्न सक्छ नि त, जनताबाट सिधै अनुमोदित भएर आउँछ। तपाईँले कालेलाई यहाँ भोट हालेर भालेले खास त होइन नि त, उसलाई त तपाईँले जसलाई भोट हाल्नुहुन्छ उसले देश चलाउँछ, जनताको भोटसहित अभिमतसहित चलाउँछ र उसले सिस्टम राम्रो बनाउँछ भन्ने आशले, किनकि हामीलाई त यहाँ केही गर्नु छ नि त। यो जति पनि मान्छे अहिले बाहिर रहेछ नि, यो देख्दा मन रुन्छ कि अहिले यहाँ युवै छैन। गाउँतिर जानुहोस्, अहिले धान रोप्ने बेला चलिरहेछ, अहिले धान रोप्ने खेताला छैनन् गाउँमा, बाउसे छैनन्, हलो जोत्ने मान्छे छैनन्।
जस व्यवस्था फेर्ने मात्रै ठुलो कुरा होइन जस्तो मलाई लाग्छ होइन।
होइन, मैले
यही व्यवस्थाबाट पनि, राजा भएको व्यवस्थाबाट पनि छ, युवाहरू बोल्नु पर्यो होइन।
सुधार हुनु पर्यो, बोल्नु पर्यो,
तपाईँ लागिराख्नु भएको छ, गरिराख्नु भएको छ।
सचेत हुनु पर्यो नागरिक।
अन्तिममा
अब अन्तिममा मैले थोरै यहाँनिर के जोड्न चाहेँ भने, जस्तो पर्सनल रूपमा म बाहुन हो, उपाध्याय बाहुन, यो कन्फ्लिक्टको कुरा पनि म गर्न चाहेँ। देश बाहुनले बिगार्यो, कन्फर्म छु म, देश बाहुन नेताले बिगार्यो हो। कसरी भन्नुहुन्छ भने हामी बाहुनमा युनिटी भन्ने छैन। जस्तो गुरुङ मगर, म त पोखरा जन्मे मान्छे, यहाँ गुरुङहरू धेरै छन्, समाज घरहरू हेर्नुहोस् यति धेरै हुन्छ, कसैलाई केही परेन हुर्र आएर उनीहरू जम्मा भएर दुःखमा सहयोग गर्छ क्या उनीहरूले। तर हाम्रोमा के छ, त्यो छैन। हाम्रोमा मान्छे हायर गर्ने भन्ने छ अहिले पनि। यार मानवता देखाउनुहोस्, सामाजिक प्राणी भन्नुहोस्, उनी गुरुङ समुदायबाट सिक्नुहोस् क्या पोखराको मान्छेले।
यो चाहिँ तपाईँको व्यक्तिगत हिसाबमा तपाईँकै समुदायलाई चाहिँ
अन्त मेरै समुदायलाई अथवा मेरै परिवार अथवा भनौँ न मैले पनि सिक्नुपर्ने कुरा, जस्तो मेरो कुल मन्दिर छ, म बराल हो, मेरो कुल मन्दिर छ, मन्दिर बनेकै, व्यवस्थित मन्दिर बनेकै 20-25 वर्ष भयो, पूजा गर्न थाले 50औँ वर्ष भयो। त्यहाँ अचेको अहिले मेरो हजुरबाले एक वर्ष अगाडि हजुरबाले हाल्नुभयो भनेर सुनाएँ होइन मैले, फेरि हालेपछि मैले नोटिस गरेँ कि पहिलो अचेको 50,000 रुपियाँ हजुरबाले हाल्नु भएको रहेछ। त्यहाँ सांसद हुनुहुन्छ त्यहाँको, त्यो हाम्रो खलकबाट भनौँ न, करोडौँ अरबौँ कारोबार गर्ने व्यापारी हुनुहुन्छ। तर त्यहाँ त सामूहिकता, मैले सामूहिकता जनाउनु खोज्दैछु यहाँनिर, अक्षय कोष किन भएन भनेर प्रश्न गरेँ, किन भन्दा सामूहिकता भएन नि त। त्यो त हाम्रो साझा थलो हो नि त कुल मन्दिर भनेको त। भोलि केही पर्दाखेरि त्यहाँ चाहिँ किन सामूहिक बजेट राख्न सकिएन त नि? हामी के भयो, हामी स्वार्थी भयो क्या बाहुनहरू। हाम्रो योगदान छ देशलाई गर्नलाई, किनकि हामी चाहिँ कमाउनको लागि विदेश नगइकन देशमै सङ्घर्ष गरेर देश बनायौँ पनि। आर्थिक क्रान्तिमा मारवाडीले गरे, विदेशबाट रेमिटेन्स ल्याउने काममा जनजातिले गरे, हिजो चाहिँ बन्दुक बोकेर अर्का देशमा गएर ज्यान थापेर पनि उनीहरूले नेपालमा रेमिटेन्सभित्र आएर अर्थतन्त्र धाने हो नि त। भने हामीले नेपालमै खेती किसानी गरेर धाने हो। तर अब चाहिँ हामी सच्चिन जरुरी छ नि त, गलतलाई त गलत भन्नु पऱ्यो नि त हामीले, हामीभित्र युनिटी हुनु पऱ्यो। जस्तो म के गर्छु भने मेरो परिवार जस्तो अब हेर्नुहोस्, अहिले नेवारमा हेर्नुहोस् समुदायमा जुन व्यापारिक घराना भने मैले अघि नै, उहाँहरूको यस्तो राम्रो कम्बिनेसन हुन्छ नि, कमाएको आफू आफू राख्नुहोस् दाजुभाइ बिच पनि, तर एउटै चुलोमा खानुहोस् न यार, युनिटी हुन्छ नि त। दाइको बुढी भनौँ न, भाउजू बिरामी छ भने नन्द अर्को देउरानीले पकाउँछ होइन, सपोर्ट हुन्छ नि त एउटा, त्यहाँ युनिटीमा बल हुन्छ, केही आइडिया सिकिन्छ, घरमा कुराकानी हुन्छ। तर हाम्रो बाहुनको के छ, बिहा गऱ्यो अनि आमाले भनौँ न सासूले नै छुट्याइदिने हो छोराहरूलाई, एक घन्टा घर घडेरी बाँडिदिने हो। यार कस्तो बाँड्ने, सँगै राख्छु मेरा केटाकेटी मेरो आँखा अगाडि भन्नु न। विदेश जान्छन् उनीहरूको इच्छा नि ठिक छ, तर तपाईँसँग बस्छ भने त बस्न दिनुहोस्, आफ्नो आफ्नो गरी खाऊ, भात चाहिँ सँगै खाऊँ भन्नुहोस् न, एउटा युनिटी बनाउनुहोस्, त्यसले मोटिभेट गरोस् क्या भोलि हामीलाई। म एक्लो हुँदै गर्दा जस्तो मलाई व्यवसायमा पिर पऱ्यो नि त, म 6 महिना डिप्रेसनमा बसेँ, अहिले पनि म सङ्घर्ष गरिरहेको छु। त्यो ठाउँबाट उठ्नलाई मैले मसँग हरेक कुरा छ, मेरो पुर्खौली सम्पत्ति छ, सबै छ, तर पनि म अहिले त रित्तो छु नि त, किनकि मैले आफ्नो संरचना आफै बनाएको थिएँ, म रित्तो छु नि त। यो बेला मलाई सबैले पैसा देऊ भन्न खोजेको होइन क्या, तर हौसला देऊ न यार, मोटिभेट गर। गुरुङहरूकोमा कोही बित्यो भने हेर्नुहोस् त, गुरु कोहीले चाहिँ चामल लैदिएको हुन्छ, कोहीले रक्सी लैदिएको हुन्छ, उनीहरूको चढ्छ नि त, रक्सी भगवान्लाई चढाउँछ, युनिटी देखाउँछ क्या उनीहरूले। हामीले बाहुनहरूले पनि देखाउनु पऱ्यो, आउँछन् नआउने होइन हाम्रोमा नि, तर गफ गर्ने क्या टक्क आएर कुर्सीमा बसेर तास खेल्ने, त्यो होइन क्या। सहयोग गर्न जानुहोस्, कामदार राखेर गर्नु, सबै कुरा पैसाले हुँदैन नि त, मानवता पनि बचाएर खाउँ होइन। भोलि चाहिँ हामीले हाम्रो सन्तानलाई के सिकाउने, स्वार्थी हुन सिकाउने, बिहा गरेपछि केटो बुढी लिएर विदेश जा अथवा यहीँ नेपालमा बस्यो भने अर्को घर किनेर बस भन्ने युनिटी कहिले हुन्छ त?
जे होस्, तपाईँले यो भनेको तपाईँको व्यक्तिगत विचार र तपाईँको समुदायलाई भइराखेका कुरा तपाईँलाई फिल भएको कुरा भन्नुभएको होइन, त्यो मैले मेरो समुदायभित्र फिल गर्छु भने मैले पनि भन्न मिल्छ।
यो चाहिँ नितान्त व्यक्तिगत रूपमा चाहिँ अब हामीले पारिवारिक रूपमा एउटा चाहिँ स्ट्रेन्थ, किनकि युनिटीमा स्ट्रेन्थ हुन्छ नि त। मलाई फिल भएको कुरा, मैले देखेको भएको
र सबैले समाजमा अप्ठ्यारो पर्दाखेरि चाहिँ देश अप्ठ्यारो स्थितिमा छ होइन, सबैले सबैलाई सहयोग गरौँ होइन,
एक्ज्याक्टली त्यो अब आफ्नो अहिले एक्ज्याक्टली देशको अर्थतन्त्रदेखि लिएर राजनीतिक रूपमा हरेक रूपमा देश एकदम अप्ठ्यारो रूपमा छ
हो त्यही भएर बोलौँ पनि, खबरदारी नि गरौँ होइन, सपोर्ट पनि गरौँ।
एकदम। अहिले त सबैभन्दा मैले अघि नै भने नि स्पिड वर्क नेपाली भने नि, किन भन्ने भन्दा तपाईँ वडा कार्यालयमा केही काम लिएर जाँदै गर्दा प्रति प्रश्न गर्नुहोस् क्या, किन यो हो, केमा केमा छाप लाउँदै हुनुहुन्छ, अथवा सरकारी निकायमा तपाईँ गएर कर तिर्दै गर्दा के को हो भनेर सोध्ने गर्नुहोस्, बिल माग्नुहोस्,
हो, प्रति प्रश्न के का लागि गरौँ भन्दा जिम्मेवार बनाउनलाई गरौँ, आफू भाइरल हुनलाई आफू भाइरल हुने चक्करमा चाहिँ नगरौँ होइन।
आफू पनि जिम्मेवार बनाऊ, अरूलाई पनि जिम्मेवार बनाऊ, नगरौँ।
अहिले त्यो पनि छ धेरै।
जस्तो अहिले तपाईँले यहाँ जोडिहाल्नु, म थोरै कुरा जोड्न चाहेँ, सहयोग गर्ने हो नि त। अहिले त के छ, सहयोग गर्दा अब फोटो खिचेर हाल्यो भनेर गाली गर्छ नि त मान्छेले, ए नहाले त गरे गरेन कसलाई के थाहा हुन्छ, अथवा त्यो हालेको किन भन्दा अरूलाई मोटिभेट होस्, हाल्नै भए पनि मान्छे सहयोग त गरिरहेको छ नि। यहाँ लाखौँ पीडित यहाँ अर्बौँ उठाएछ, हजुरलाई पनि थाहा छ नि त, सामाजिक सञ्जालबाट देखाउने भयो भने अर्बौँ उठाएछ, कति पीडितले राहत पनि पाएको छ त। पोजिटिभ पाटो पनि हेरौँ, तर
तर सहयोगभन्दा धेरै फोटो पनि नखिचौँ, प्रचार पनि नगरौँ फेरि।
त्यो त अब अभियसली केही कुरामा पनि ओभर लिमिट हुनु भएन, अथवा मैले अघि नै भने नि केही अब सामान्य कानुन रूपमा पनि एउटाले अब जस्तो स्ट्रिट फुड दिँदै गर्दा पनि एउटा लिमिट टाइम हुनु पऱ्यो। हरेक कुराको एउटा क्षेत्राधिकार छ कि म पनि मेरो घरमा म छोरो भएर बस्दै गर्दा म मेरो नियम कानुनमा बस्न सक्नु पऱ्यो नि त। म गफ चाहिँ ठुला गर्ने तर आफ्नो कर्तव्य ननिभाउने भने म गलत छु, म सच्चिनु पऱ्यो, आफ्नो कर्तव्य पनि निभाउनु पऱ्यो र अरूलाई पनि निभाउनु भन्नु पऱ्यो। र हामी नेपालीले एउटा कुरा के जान्नु पऱ्यो, प्रति प्रश्न गर्न, आफ्नो अधिकार क्या, राइट्स, कन्ज्युमर राइट्स। जस्तो अब मैले थोरै यहाँनिर थोरै जोडिहालेँ कन्ज्युमर राइट्सको विषयमा। मैले सूर्य नेपाल जो नेपालमै हाइएस्ट कर तिर्ने र देशको सबैभन्दा राम्रो सिस्टम भएको प्राइभेट घराना के, जसको सिस्टम यति राम्रो छ होइन, अर्बौँ कर तिर्छ नि त उसले, त्यसले गर्दा पनि सिस्टम एकदम चुस्त दुरुस्त छ।
हो,
तर उसको जो डिलर छ पोखरामा कर्मचारी ग्रुप, उसले चाहिँ चुरोट चाहिँ अघिल्लो वर्ष भनौँ न ठ्याक्क उसले चाहिँ कन्ट्रोल गर्नुपर्ने हो नि त। मार्केटमा चुरोटको मूल्य बढ्छ भनेपछि चुरोट पाउनै गाह्रो हुने क्या, कस्टमरलाई मदिरा चाहिँ व्यापारी हो नि त, मदिरा व्यापारी हो, कस्टमरले त मैले लुकाएँ भन्ने सोध्छ नि त होइन, चुरोटै पाइरहेको छैन मार्केटमा, यो गलत भयो है भनेर हामीले चाहिँ उहाँलाई झकझगायौँ। उहाँहरूले अहिले एकदम डेट टु डेट, एक दिन पनि के भोलि मूल्य बढ्छ भन्दा कसैले थाहै पाएन, अहिले चुरोट हट्दै पायो।
त्यसको मात्र होइन, अब यहाँ आलु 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 प्याज ग्यासदेखि लिएर सबै कुराको हुन्छ होइन।
एउटा सिस्टमको कुरा गरेँ, एक्ज्याक्टली सबै कुरा
यसमा चाहिँ जस्तो तपाईँ बोल्नुभयो अनि सुनियो रोकियो नि त, त्यही भएर सबैजना यस्ता विषयमा चाहिँ बोलौँ एकअर्कालाई, हो एकअर्कालाई सहयोग गरौँ होइन।
त्यो चाहिँ हटमन मैले चाहिँ त्यो चाहिँ एउटा भोल्युममा कारोबार हुन्छ नि त, त्यो तपाईँको अर्बौँको कारोबार हुने भएर मात्रै जोड्या हो।
हो
तर यहाँ तरकारीमा त ठुलो सिन्डिकेट छ, तपाईँलाई थाहै छ।
हो त हो।
अब हामीले नेपालमा एउटा आइसक्रिम नेपालमा मजाले भन्छ अहिले भने भारतीय आइसक्रिम किन ल्याउने, हाम्रै ब्रान्ड प्रमोट गर्नु पऱ्यो, यो त सरकारको नीति भएन। त्यही भएर अहिलेको सिस्टम गलत छ भन्ने कुरा अब अहिले लामो पनि भयो। यो राजनीतिक विषयमा धेरै कुराहरू छन्, मैले आफूले भोगेको पनि छु, म कोरोनाको लागि लडाए पनि छु, नेपालकै पहिलो व्यक्ति हो जसले कोरोनाको खोप निःशुल्क हुनुपर्छ, कोरोनाको खोप दुरुपयोग भयो भनेर जिल्ला प्रशासनमा उजुर गर्ने मान्छे पनि मै हो होइन। म सामाजिक काममा चाहिँ अगाडि छु, त्यो कुरा छुट्टै जोडाला। आज हामी व्यक्तिगत नितान्त व्यक्तिगत कुराकानी गऱ्यौँ, मैले भोगेका कुराहरू गऱ्यौँ, यसलाई आज टुङ्गौँ, फेरि अर्को पार्टमा गरौँला। लगायत अब तपाईँले यसमा चाहिँ जस्तो मैले चाहिँ अन्तिममा फेरि तपाईँलाई पनि प्लस मलाई पनि, तपाईँसँग कोही यहाँ आउँदै गर्दा उहाँलाई जिम्मेवार भन्न तपाईँले अनुरोध गर्नुहोस्, मैले भेटेको मान्छेलाई म पनि गर्छु, हामीले हाम्रो राइट्स पनि खोजौँ, जिम्मेवार आफू पनि बनाउँ र सम्बन्धित निकायलाई पनि बनाउँ, गचगचाउँ। अब अरू आएर राजा ल्याइदिएला देश बन्ला भनेर नलागौँ कि आउँछ त ठिक छ, जनताले चाहे आउँछ भोलि होइन, गणतन्त्र ढल्ला पनि, तर ढलेन भने के रोएर बस्ने,
भागेर जाने
भागेर विदेश जाने, अनि देश चाहिँ कसले बनाइदिन्छ? मोदी आएर बनाइदिनु हो र? होइन नि त, देश त हामीले बनाउने हो, कोही न कोही त खट्नु पऱ्यो नि त, होइन र?
हो, त्यही त हो। हुन्छ हुन्छ कि दाइ, सबै कुरा तपाईँका व्यक्तिगत जस अनुभवहरू विशेष गरी र सामाजिक अभियन्ताको रूपमा अथवा झकझकाउने कुरा, हामी राम्रो कुराका लागि बोल्ने कुरा, यो विषयमा कुराकानी गऱ्यौँ।
होइन, मलाई त यो पहिलोचोटि हजुर
अरू विषयमा फेरि पनि कुराकानी गरौँला।
एक्ज्याक्टली मैले हिजो यहाँ धेरै कार्यक्रम चलाएँ, चुनाव लडेँ, कहीँ पनि मैले चाहिँ यसरी इन्टरभ्यू दिएको थिएन। पछि ड्रिङ्क एन्ड वाक चलिसकेपछि के जुन ट्राभल भ्लगरहरूले बोलाउन भनेर चाहिँ भन्नुहुन्थ्यो, राइट टाइम आउँछ नि बोल्छु भन्थेँ, तर राइट टाइम चाहिँ आयो। तर मलाई हौसला दिने भन्दा नि मलाई चाहिँ गलाउने तरिकाले राइट टाइम आयो। ठिक छ, यो नि मेरो लागि पाठ हो। मेरो लागि जति पनि साथीहरूले त्यो दुःख गर्नुभयो मलाई गिराउनलाई, उहाँलाई धन्यवाद भन्न चाहन्छु। म मेरो शत्रुलाई पनि कहिले पनि नराम्रो सोध्दिनँ, उहाँको उन्नति होस्, फलोस् फुलोस्, किनकि माथि भगवान् छ, भगवान्ले देख्छ, उसले नै गर्छ। म राम्रो कर्म गर्दै जान्छु, मनमा पाप म बोक्दिनँ भने मलाई भगवान्ले गर्छ भन्ने मेरो टाइपको मेरो सोच हो।
त्यसैले उहाँलाई पनि राम्रो होस् होइन। अब म बाँकी कुरा लड्ने बाँकी छ, म स्थानीय तहमा फेरि लड्दैछु मेरो क्षतिपूर्तिको लागि, म छोड्दिनँ किनकि छोडेको थिएँ, अब गलत भयो नि त त्यहाँनिर, अब छोड्दिनँ फेरि म, किनकि झकझकी अहिले तपाईँले भन्छ हामी नेपाली भने अल्छी हो क्या, 6 महिना म केही सोचिनँ, बिन्दास बसेँ, घर बसेँ, आनन्द मोबाइल चलाएँ। तर अहिले महसुस भयो नि त, म बाहिर फेरि हिँड्न थाल्छु, म गलत भएछ, त्यो गलत भयो भन्ने टाइपले। र अब हरेकलाई यसरी नै तपाईँहरू पनि बोल्नुहोस् आम ठाउँमा। तपाईँ कुनै रेस्टुरेन्टमा गएर खाँदै गर्दा पनि कन्ज्युमर राइट्स माग्नुहोस्, तपाईँले पे गरेको बिल कतिको हो के हो माग्नुहोस्। अथवा केही चिया खाँदै गर्दा यहाँ किरा परेको छैन, किरा परेको छ दाइ भन्न सिक्नुहोस्, भन्नु त पऱ्यो, तर फोटो खिचेर भाइरल बनाउनु पर्छ नि छैन क्या। उहाँलाई जिम्मेवार बनाउनुहोस्। कसैलाई गलत त्याएर, जस्तो मैले यहाँ अहिले मलाई दुःख दिने मान्छेको नाम भनेर म एकछिन हिरो भएर उहाँलाई गिराएर उसलाई फेरि डिप्रेसनमा पुऱ्याउनु म चाहन्न, मेरो कारणले ऊ डिप्रेसनमा जानु भएन नि त। Let's think होइन, त्यसरी सोचौँ भन्ने कुरा हो। धन्यवाद पहिलोचोटि, तपाईँलाई पनि शुभकामना। हस्।
हुन्छ दाइ, हस्।